बढ्दै बढ्दै जाऊँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊँ। बढ्दै बढ्दै जाऊँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊँ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाऊँ, कनान देशको राहमा सब कदम बढाऊँ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाऊँ, कनान देशको राहमा सब कदम बढाऊँ। कदम बढाउँदै जाऊँ, बैरीलाई हराऊँ, कनान देशमा हामी सब जयवनको गीत गाऊँ। ओ, कनान देशमा हामी सब जयवनको गीत गाऊँ। बढ्दै बढ्दै जाऊँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊँ। बढ्दै बढ्दै जाऊँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊँ। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हो, तलवार हाम्रो आत्माको, झिलम धर्मको। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हो, तलवार हाम्रो आत्माको, झिलम धर्मको। सहायता ऊ गर्छ जीवन सङ्ग्राममा, दैनिक जीवनको हाम्रो कदम कदममा। ओ, दैनिक जीवनको हाम्रो कदम कदममा। बढ्दै बढ्दै जाऊँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊँ। बढ्दै बढ्दै जाऊँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊँ। बैरी धेरै भए हामी तै हरेस नखाऊँ, जयवन्त शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाऊँ। बैरी धेरै भए हामी तै हरेस नखाऊँ, जयवन्त शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाऊँ। शत्रुलाई हराऊँ, झन्डा फरफराऊँ, हृदय हाम्रो नवीन जोशले भराउँदै जाऊँ। हृदय हाम्रो नवीन जोशले भराउँदै जाऊँ। बढ्दै बढ्दै जाऊँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊँ। बढ्दै बढ्दै जाऊँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊँ।
हालेलुया! हालेलुया! हुन्छ, आजको यो आराधना सङ्गतिमा म तपाईँहरू सबैजनालाई स्वागत गर्दै ख्रीष्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। खुसी हुनुहुन्छ? आमेन। हुन्छ, हामी परमेश्वरलाई आजको सङ्गति फेरि पनि धन्यवाद दिएर हामी सुरु गर्नेछौँ है त। सबैजना हामी आँखा बन्द गर्नेछौँ। प्रभुजी, तपाईँलाई हामी धन्यवाद दिनेछौँ। तपाईँको चरणमा हामी फेरि पनि भेला भएका छौँ। तपाईँलाई महिमा दिन, तपाईँलाई प्रशंसा दिन, तपाईँले हामीलाई यो समयहरू तपाईँले हामीलाई दिनुभयो। अनि हाम्रो जीवनको एक दिनको आयु प्रभु तपाईँले हामीलाई थपिदिनुभयो। तपाईँले हामीलाई सुस्वास्थ्य राख्नुभयो। अनि फेरि पनि तपाईँको भवनमा भेला भएर आज तपाईँलाई महिमा दिने यो समयहरू तपाईँले हामीलाई दिनुभएको छ। आज यो जो कोहीले पाउन सकेन, तर तपाईँले हामीलाई आफ्नो निज प्रजा सोचेर प्रभु, सम्झेर, आफ्नो छोराछोरी सम्झेर तपाईँले हामीलाई यो दिनहरू, यो मौकाहरू प्रभु तपाईँले हामीलाई दिनुभएको निम्ति धन्यवाद चढाउँदछौँ प्रभु। आज हामी जो जति यहाँनिर भेला हुन सक्यौँ प्रभु, तपाईँलाई धन्यवाद दिन। प्रभु, तपाईँ हाम्रो साथमा रहिदिनुहोस्। तपाईँको उपस्थिति हामी माग्दछौँ प्रभु, तपाईँले हामीलाई दिनुहोस्। अनि प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। हरेक कोरस भजनमा अनि वचनमा, भेटीमा, सूचनामा अनि साथै प्रेज एन्ड वर्सिपमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। कुनै प्रकारको डिस्टर्बेन्सहरूबाट प्रभु तपाईँले हामीलाई बचाउनुहोस्। कुनै प्रकारको गडबडीहरू, प्राविधिक गडबडीहरूबाट प्रभु तपाईँले हामीलाई बचाउनुहोस्। धन्यवाद छ, तपाईँको उपस्थिति हामी माग्दछौँ, तपाईँको अभिषेक हामी माग्दछौँ प्रभु। हामी जस्तो आयो त्यस्तै जाने होइन, तर प्रभु हामी प्रभु खाली हृदयहरू लिएर आएर प्रभु तपाईँमा हामी भरिएर फर्किन सकौँ। आज प्रभु हाम्रो हृदयहरू हताशमा छ भने आज हामी शान्ति आनन्द लिएर हामी घर फर्किन सकौँ। धन्यवाद छ प्रभु। अनि हामी प्रभु रोगी बिरामी आएका छौँ भने प्रभु हामी चङ्गाइ भएर हामी घरहरू फर्किन सकौँ। धन्यवाद छ प्रभु। आज तपाईँमा कुनै कुरा असम्भव छैन, तपाईँ सम्भवको परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हामी जे गर्छौँ प्रभु, सबै कुराबाट प्रभु तपाईँ उचालिनुहोस्। धन्यवाद छ। म लगायत आज हरेक बजाउने टिमहरू, गाउने टिमहरू अनि प्रभु हरेक प्रभु मण्डली परिवारहरू प्रभु तपाईँको हातमा राख्दै आशिषमा सुस्वरूप पिताले सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
हुन्छ, हाम्रो सेवकाई सुरु भएको छ। हामी सबैजना उठ्नेछौँ। त्योभन्दा अगाडि ढिला नगरिकन हाम्रो दिदी अनितालाई यो समय दिन चाहन्छु। उहाँले हाम्रो सामु भजन सङ्ग्रहलाई पाठ गरेर सहायता गर्नुहुनेछ।
हुन्छ, येशू ख्रीष्टको नाममा सबै मण्डली परिवार, पास्टर बा, सबैजना परिवारलाई अनि मलाई यो भार दिनुहुने अर्जुन भाइलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, मलाई यो भार दिनुभएको लागि धन्यवाद छ। मैले आज भजन सङ्ग्रह 62 को 1 र 2 मात्रै लिएर आएको छु। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारका हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिल्यै डग्ने छुइनँ। आमेन। जय मसीह।
हुन्छ, धन्यवाद दिदीलाई। उहाँले भजन सङ्ग्रहलाई पाठ गरेर जानुभएको छ। आउनुहोस्, हामी गाउँदै गाउँदै हामी उहाँको आराधनाभित्र हामी बस्नेछौँ।
यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। यहोवा मेरो गोठालो, केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। अमृत्युको छायामा हिँड्नु परे तापनि रक्षा गर्छन् जय जहाँ, तब किन डराउँ? यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सबै शत्रुको सामु भोज तयार पार्नुहुन्छ। तेलले अभिषेक गरे कचौरा पोखिन्छ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। यहोवेको स्वर्गधाममा सदैव बास गर्नेछु। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। उनले हरियो खर्कमा मलाई चराउनेछ। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो चोकभित्र।
एभ्रिवान, ताली बजाउँदै।
ताली बजाउँदै, ताली बजाउँदै,
फेरि पनि ताली बजाउँदै।
ताली बजाउँदै, ताली बजाउँदै। येशू, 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 मेरो जीवनको राजा। येशू, येशू ख्रीष्ट मेरो मुक्तिदाता। येशू, येशू, मेरो जीवनको राजा। येशू, येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु हात उचाल्दै,
हात उचाल्दै,
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
ताली बजाउँदै,
ताली बजाउँदै, ताली बजाउँदै,
पवित्र हात उचाल्दै,
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै।
हालेलुया, हालेलुया। आउनुहोस्, हामी सबैजनाले मुख खोलेर उहाँलाई धन्यवाद दिनेछौँ। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. ओ प्रभु, तपाईँको चरणमा हामी आउँदछौँ, तपाईँको सिंहासन अघि हामी आउँदछौँ, तपाईँलाई धन्यवाद दिन हामी आउँदछौँ। हाम्रो हातहरू उचाल्दै हामी तपाईँकोमा आउँदछौँ। ओ तपाईँको गीतहरू गाउँदै हामी आउँदछौँ, तपाईँलाई प्रशंसा गर्दै हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको सिंहासन अघि हामी झुक्दछौँ। प्रभु, तपाईँ यसको योग्य हुनुहुन्छ, तपाईँ यसको योग्य हुनुहुन्छ। ओ तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। आज तपाईँ जस्तो अरू कोही पनि छैन। ओ प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ हाम्रो राजाहरूको राजा, तपाईँ हाम्रो प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। Thank you Jesus, thank you Jesus. ओ तपाईँ महान परमेश्वर, तपाईँ जय जयकारको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। Thank you Jesus. ओ हालेलुया। आज हामीलाई केही कुराको घटी कमी हुँदैन। Thank you Jesus. तपाईँमा सबै थोक भरिपूर्ण छ। ओ तपाईँको ताजा अभिषेक तपाईँले हामीलाई दिनुभएको छ। Thank you Jesus, thank you Jesus.
तेरा प्यार है महान, तेरा प्यार है यहाँ, मैं जो पहले मुर्दा था, तूने डाली मुझ में जान। क्यों ना बोलूं फिर मैं तेरी जय जयकार, क्यों ना बोलूं फिर मैं तेरी जय जयकार, जय जयकार, जय जयकार। तूने मेरे लिए क्या कुछ ना किया, जय जयकार, जय जयकार। तूने मेरे लिए क्या कुछ ना किया। मेरी सूरत बिगड़ी थी, मेरा दिल था खाली, तूने सींचा लहू से ताकि आए हरियाली। क्यों ना बोलूं फिर मैं तेरी जय जयकार, क्यों ना बोलूं फिर मैं तेरी जय जयकार, जय जयकार, जय जयकार। तूने मेरे लिए क्या कुछ ना किया, जय जयकार, जय जयकार। तूने मेरे लिए क्या कुछ ना किया। आए जीवन में खुशी, आए अपनी जिंदगी, तू है जिंदा दिया, अपने शक्ति मुझको दी, ताकि दूं मैं गवाही तेरे जी उठने की। क्यों ना बोलूं फिर मैं तेरी जय जयकार, क्यों ना बोलूं फिर मैं तेरी जय जयकार। जय जयकार, जय जयकार, तूने मेरे लिए क्या कुछ ना किया। जय जयकार, जय जयकार, तूने मेरे लिए क्या कुछ ना किया।
प्रभु, तपाईँले हाम्रो निम्ति सब थोक गर्नुभयो। तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु भएर पनि आज संसारमा तपाईँ आउनुभयो। तपाईँको आत्माले हामीलाई भर्नुभयो। तपाईँको रगत हाम्रो निम्ति बगाउनुभयो। हामी मरेकाहरूलाई फेरि पनि तपाईँले जीवित पार्नुभयो। Thank you, Jesus. Thank you, Jesus. तपाईँको आत्माले हामीलाई भर्नु भएको निम्ति धन्यवाद दिन्छु। तपाईँको रगतको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। हामी हराइरहेको बेला प्रभु, तपाईँले हामीलाई भेट्टाउनु भयो। आज 99 भेडालाई छोडेर म एउटालाई खोज्दै तपाईँ आउनुभयो। Thank you, Jesus. Oh, thank you, Jesus. तपाईँलाई, ओ, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई जय जयकार, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, धन्यवाद दिनुहोस् परमेश्वर।
परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी छेउ डोर्‍याउनुहुन्छ। सुख चैनको पानी छेउ डोर्‍याउनुहुन्छ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको
बाटो बिराएको बेला
खाँचो छैन।
आज मेरो छोरा लड्छ कि, मेरो छोरालाई कुनै हानि हुन्छ कि, मेरो छोरालाई चोट लाग्छ कि भनेर वास्ता गर्नुहुने हाम्रो परम प्रभुलाई धन्यवाद दिँदछु।
मलाई केहीको खाँचो छैन,
आज हामी अटेरी भएर परमेश्वरदेखि टाढिँदै गर्दा पनि आज उहाँले तपाईँ अनि मेरो फिक्री गर्नुहुन्छ।
मलाई खाँचो छैन।
हाम्रो शिरको केशहरूलाई समेत उहाँले गनेर राख्नु भएको छ।
ओ येशू,
हाम्रो नामहरूलाई उहाँको हातकेलामा खोपेर राख्नु भएको छ।
हेर्न चाहन्छु
परमेश्वरले तपाईँ अनि हाम्रो निम्ति कति धेरै वास्ता अनि फिक्री गर्नुहुन्छ प्रिय।
उहाँले
परमेश्वरले हामीलाई कति धेरै माया गर्नुहुन्छ।
सम्हाल्नुहुन्छ।
परमेश्वरले हामीलाई कति धेरै मन पराउनुहुन्छ।
ओ येशू,
आज हामी टाढिँदै गर्दा पनि उहाँले हामीतर्फ फर्केर उहाँको अङ्गालो सधैँ खुला राख्नुहुन्छ। मेरो छोरा, मेरो छोरी, म कहाँ फर्केर आऊ, म तिम्रो वास्ता फिक्री गर्नेछु। आज मदेखि तिमीहरू बागी भएर गयौ भने आज तिमीहरू संसारमा हराइ जान्छौ, बिलाइ जान्छौ। आज तिमीहरूको नाम निशाना मेटिनेछ। तर मतिर फर्केर आयौ भने आज तिमीहरूले सबै थोक पाउनेछौ, उहाँले भन्नुहुन्छ।
मलाई केहीको खाँचो छैन,
उहाँ हाम्रो वास्ता फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँ हाम्रो असल मित्र हुनुहुन्छ। प्रिय
मलाई केही खाँचो छैन,
प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज हाम्रो वास्ता फिक्री गर्नुहुने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज हामीलाई परमप्रभुदेखि टाढो राख्ने हरेक तत्त्वहरूदेखि, हरेक बन्धनहरूदेखि, हरेक चेनहरूदेखि, हरेक थोकहरूबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ।
खाँचो छैन। मेरो गोठालो।
आज जुन जुन कुराहरूले हामीलाई परमप्रभुदेखि टाढो लगिरहेका छ, त्यो हाम्रो शत्रु हो। अनि त्यो शत्रुहरूको सामने उहाँले हाम्रो निम्ति भोज तयार पार्नुहुन्छ। उहाँले हाम्रो शिरहरूलाई उहाँको तेलले अभिषेक गर्नुहुन्छ।
मलाई केही खाँचो छैन।
ओ, हामी फेरि पनि गाउनेछौँ। ओ, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। हालेलुया। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। तपाईँको आशिषको कचौराहरू भरिएर पोखिनेछ। मेरो कचौरा भरेर पोखिँदछ। हालेलुया। मेरो कचौरा भरेर पोखिँदछ। परम प्रभु मेरो गोठालो हो। परम प्रभु मेरो गोठालो हो। मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन। येशू, हाम्रो जीवनमा भलाइ करुणाहरू, आशिषका स्रोतहरू, चङ्गाइका स्रोतहरू आज बगेर जानेछ। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. प्रिय, हाम्रो जीवनमा आशिषहरू दुलो परेर चुहेर सकिएको राम्रो होइन, तर हाम्रो जीवनमा आशिषका स्रोतहरू आज उहाँको कृपाद्वारा छचल्किएर पोखिएको चाहिँ असल हो। अनि उहाँले त्यही कुराहरू आज हाम्रो जीवनमा छल्काउँदै हुनुहुन्छ। हाम्रो जीवनमा उहाँको भलाइ अनि करुणा हाम्रो जीवनभरि हाम्रो पछि लाग्नेछ।
हालेलुया, धन्यवाद।
Thank you Jesus, thank you Jesus. तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। Thank you Jesus. इस्राएलका परमप्रभु न त सुत्नुहुन्छ, न त उँघ्नुहुन्छ, न त थाक्नुहुन्छ। तपाईँले हाम्रो सुरक्षाको लागि हामीलाई सधैँ वास्ता गर्नुहुन्छ। Thank you Jesus. तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आउनुहोस् प्रिय, हाम्रो प्रिय परमेश्वरलाई हामी जोरदार तालीको साथ हामी धन्यवाद दिउँ। Thank you Lord, thank you Lord. प्रभु, तपाईँ परमेश्वरलाई महिमा, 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 महिमा। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभुलाई महिमा, महिमा, महिमा। Thank you Jesus. Thank you Jesus for your anointing. Thank you Jesus for your presence. तपाईँको उपस्थिति, तपाईँको अभिषेक, तपाईँको प्रेमको लागि हामी धन्यवाद दिन्छौँ। Thank you Jesus. तपाईँलाई हामी धन्यवाद दिन्छौँ सबै कुरोको लागि। Thank you Jesus, thank you Jesus. प्रभु, हामीले चढाएको आराधना, हामीले गाएको स्तुति प्रशंसा, प्रभु तपाईँको सिंहासन अगाडि प्रभु एउटा मगमग गनाउने बास्ना आउने धूप चाहिँ प्रभु आज त्यो मगमग बास्ना आइरहेको छ भन्ने हामी विश्वास गर्दछौँ। यो आराधना प्रभु तपाईँलाई चढाउँदछौँ। Thank you Jesus, तपाईँ हाम्रो साथमा भइदिनेको निम्ति। आज बजाउने टिमहरूमा गाउने अनि लिड गर्ने आज सबैलाई प्रभु तपाईँले सहायता गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद दिँदछु। हाम्रो सारा आदर भक्ति, सारा महिमा प्रशंसा तपाईँ परमेश्वरलाई सुनिकन ग्रहण गर्नुहोस् येशूको नाम, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ अनि हामी भेटीतर्फ हामी गइहाल्नेछौँ है त। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्।
हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अब हामी आजको आराधनालाई धन्यवाद दिँदै फेरि पनि भेटी दशांशहरू सबै कुराको लागि धन्यवादको प्रार्थना गर्नको लागि हाम्रो डिकन पापा सुकमान माझीलाई म यो समय दिन चाहन्छु।
सबैजनालाई जय मसीह। धन्यवाद यो समयको लागि पास्टर अजयलाई। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरिकन हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, स्वर्गमा विराजमान हुनुहुने पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज फेरि पनि अनि यो सुन्दर बिहानी अनि सुन्दर समय अनि हाम्रो मण्डली अनि हामीलाई प्रभु दिनुभयो अनि नयाँ दिनको लागि धन्यवाद प्रभु। कति मानिसहरूले चाहेर पनि यो दिनहरूलाई हेर्न सकेनन् होला, तर तपाईँको अनुग्रह, तपाईँको कृपा हाम्रो मण्डलीमा भएको कारणले गर्दाखेरि फेरि पनि यो दिनहरूलाई हेर्ने मौका पाएका छौँ अनि विशेष धन्यवाद। अनि जो जतिले प्रभु आज दशांश भेटीहरू ल्याएको छ प्रभु, अनि आशिष प्रशस्त मात्रामा दिनुहोस्। जसले ल्याउन सक्नुभएको छैन, आउने दिनहरूमा प्रभु त्यो स्रोतहरू बढाइदिनुहोस् उहाँहरूलाई, अनि त्यो दिने मनहरू प्रभु राखिदिनुहोस् भनिकन बिन्ती गर्छु प्रभु। धन्यवाद, धन्यवाद प्रभु। अनि सबै कुरोले तपाईँलाई महिमा हुन सकेको होस्। धन्यवाद सबैजनालाई प्रभु, आशिष गर्नुहोस् अनि स्वयं मलाई पनि आशिष गर्नुहोस् यीशुको नाममा, आमेन। जय मसीह।
जय मसीह। हुन्छ, हाम्रो डिकन पापालाई धन्यवाद। अबको समय हाम्रो एनाउन्समेन्टको छ र एनाउन्समेन्ट साथसाथै वचनको समय पनि हाम्रो भाइ जेम्स पछाडि पास्टर तुलसाले लिन सक्नुहुनेछ। आउनुहोस्, हामी भाइ जेम्सलाई यहाँ स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैजना जय मसीह। विशेष धन्यवाद पास्टर अजयलाई यो समयको लागि। आउनुहोस्, हामी सबैजना नेक्स्ट विकको लागि स्केड्युल हेर्नेछौँ। नेक्स्ट विक हाम्रो अप्रिल 26 तारिक रहेको छ। सन्डे सर्भिसको स्केड्युल। भजन सङ्ग्रह रिडिङ हाम्रो जिना बहिनीले ल्याएर आउनुहुनेछ नेक्स्ट विकको। र praise and worship pastor Peter र उहाँको टिमले ल्याएर आउनुहुनेछ। र स्पेसल सङ यदि कोही गाउन चाहनुहुन्छ भने नेक्स्ट विकको लागि, अहिलेको लागि आइ हुनुहुन्छ, नेक्स्ट विकको लागि यदि कोही स्पेसल सङ गाउनु चाहनुहुन्छ भने तपाईँले भन्नुभएको होस्, हाम्रो आर्यल दाजुले गाउनुहुन्छ अरे, ठिकै छ। र उहाँको नाम म लाउनेछु। नेक्स्ट विकको स्पेसल सङ हाम्रो आर्यल माझी दाजुले ल्याएर आउनुहुनेछ। र परमेश्वरको जीवित वचन हामीसँग गेस्ट स्पिकर हुनुहुन्छ, PAOC बाट पास्टर वाइन्डी आउँदै हुनुहुन्छ। र उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। Prayer requested and closing benediction prayer pastor पिटरले गर्नुहुनेछ त्यो दिनको लागि। र चर्च क्लिनिङ ग्रुप दानियल गोम्देन र बिर्खा माझी परिवार रहेको छ नेक्स्ट विकको लागि। र मन्डे प्रेयर मिटिङ अप्रिल 27 तारिक रहेको छ। सर्भिस लिड हाम्रो बिर्खा माझी दाजुले ल्याएर आउनुहुनेछ सर्भिस लिड। र प्रेज एन्ड वर्सिप हाम्रो लिडर, यसै मण्डलीको लिडर दानियल गोम्देन सोल्टीले ल्याएर आउनुहुनेछ। र परमेश्वरको जीवित वचन हाम्रो यसै मण्डलीको लिडर अम्बर स्याङदान दाजुले नेक्स्ट विकको लागि ल्याएर आउनुहुनेछ। र होस्ट फ्यामिली रहेको छ पास्टर आइज्याक र उहाँको परिवारमा रहेको छ। हामी सबैजना गएर उहाँहरूको परिवारको निम्ति प्रार्थना गर्नेछौँ। र सायद यति नै होला। यदि कसैको केही छ भने तपाईँले मलाई अपडेट गर्न सक्नुहुन्छ र भनेर आउनुहोस्। यो समय वचनको समय रहेको छ। ठुलो तालीको साथ पास्टर तुलसीलाई हामी स्वागत गर्नेछौँ।
हालेलुया। सबैजना आराम कुशलै हुनुहुन्छ नि? हुन्छ, एक हप्तापछि सबैजनाको सुन्दर मुहार देख्न पाउँदा अति नै खुसी छु। परमेश्वरलाई धन्यवाद भएको होस्। सर्वप्रथम यहाँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन, ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईँहरूको माझमा फेरि पनि वचन लिएर आइराखेको छु। म विश्वास गर्छु सबैजना एकदम तयारीको हृदयमा आउनुभएको छ भनेर, अनि जुन वचनहरू बोलिन्छ त्यो अनुसार चल्नलाई त्यो समर्पणताको साथ, डेडिकेसनको साथ आउनुभएको छ भनेर म विश्वास गरेको छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर आजको सर्मनमा पसिजानेछौँ है। सबैजना आँखा बन्द गरेर मलाई साथ दिन सक्नुहुन्छ। धन्यवाद जिउँदो परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो घडी हामी यतिजना तपाईँको प्रिय छोरा अनि छोरीहरू यसरी भेला भएर तपाईँ परमेश्वरको चरणमा हामी आएका छौँ, तपाईँबाट आशीर्वाद लिनलाई, तपाईँलाई महिमा अनि प्रशंसा चढाउनलाई। प्रभु, यो घडी तपाईँ परमेश्वरबाट हामी केही वचनहरू सुन्न सिक्न गइरहेका छौँ। हाम्रो हृदयलाई एउटा तयारीको साथ, त्यो मलिलो जमिनमा बिउ छर्नेको उखानमा भनिएको जस्तै हाम्रो हृदयलाई एउटा मलिलो जमिन रूपी तयारीको साथमा हामीले राखेर आएका छौँ, ताकि तपाईँको वचन रूपी त्यो बिउ हाम्रो हृदयमा जसै पस्दछ, त्यसले ठिक क्लाइमेटहरू पाएर त्यो असल जमिनमा परेर त्यसले 100 गुणा, 60 गुणा फलहरू फलाउन सकेको होस्। प्रभु, म स्वयंलाई पनि तपाईँको चरणमा यो वचन मेरो बुद्धि लाएर बोल्ने होइन, मेरो आफ्नो समझ शक्तिमा बोल्ने होइन, तर पवित्र आत्मा तपाईँको अगुवाईमा, तपाईँको प्रकाशमा बोल्नको निम्ति मलाई सहायता गर्नुहोस्, ताकि यो वचन प्रभु बोल्ने अनि म बोल्ने अनि यहाँ सुन्ने दुवै योबाट आशिषित हुन सकेको होस्। प्रभु, तपाईँको वचन दुई धारे छ, तरवार, यो दुई धारे तरवार एकदमै बलियो छ, यसले मलाई अनि यहाँ सुन्ने दुवैलाई काट्दछ अनि छाड्दछ। प्रभु, यो वचन अनुसार चल्नको निम्ति हामीलाई सहायता गर्नुहोस्, बुझ्ने सामर्थ शक्ति दिनुहोस्। धन्यवाद छ यो वचनको सेवकाई सुरुदेखि आखिरी तपाईँ प्रभुको हातमा, येशू प्रभुको नाममा, आमेन। हुन्छ, आजको शीर्षक चाहिँ होइन, आजको वचन सायद अलिक लामो हुन जान्छ होला, पहिले नै म तपाईँहरूलाई सजग गराउन चाहन्छु। यदि अलिक लामो भयो भने मलाई धैर्यताको साथ तपाईँहरूले सुनिदिनुहोस् भनेर। हुन चाहिँ म सरर पढेकै जस्तो गरेर जानेछु, सो that त्यति लामो नहोस् भनेर। आजको वचन चाहिँ हामी पहिलो शमूएल 15 अध्याय पुरै नै हेर्नेछौँ है। यो कुरा, यो हामीले सधैँ सुनिआएकै वचन हो, नयाँ कुरा केही पनि छैन। साउल राजाको बारेमा छ, अनि त्यहाँनिर आज्ञा पालन बलिदानभन्दा उत्तम हो भनेर परमेश्वरले बलिदानभन्दा चाहिँ आज्ञा पालन रुचाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो फुल अध्याय हेर्दाखेरि त्यहाँनिर देख्छौँ। हामीले सधैँ सुनिआएको वचन हो, तर यसबाट टेक अवे सन्देशहरू चाहिँ हामी मल्टिपल नयाँ तरिकाले लिन सक्छौँ। एभ्री टाइम परमेश्वरको वचन हामी हेर्दै जान्छौँ, त्यसले हामीलाई नयाँ नयाँ सन्देशहरू दिइराखेको हुन्छ है। यसैले हामी सबैजना यो वचनलाई हामी हेर्नेछौँ। हामी एकदमै भर्स बाई भर्स नै हामी जानेछौँ है। यसको कन्टेक्स्ट भन्नुपर्दा चाहिँ यो होइन, शमूएल र साउलको वार्तालापहरू छ यहाँनिर। शमूएल चाहिँ एउटा प्रोफेट होइन, शमूएल चाहिँ प्रोफेट पुजारी पनि थियो, न्यायकर्ता पनि थियो होइन। त्यति बेलाको एउटा लिडर, परमेश्वरबाट अभिषिक्त जन पनि थियो। अनि साउल चाहिँ त्यहाँको एउटा मिलिटरी लिडर, पोलिटिकल लिडर, दुईजनाको बिचमा त्यहाँनिर कुराहरू भएको, वार्तालापहरू भएको कुराहरू हामी यहाँनिर देख्छौँ। हामी 1 देखि 3 सम्म हामीले पढ्यौँ भने त्यहाँ के देख्छौँ, म पढ्न चाहन्छु। 1 देखि 3 सम्म यहाँनिर यसरी लेखिएको छ, शमूएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनुभयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे, यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब अमालेकीहरूमाथि जाइ लागेर उनीहरूलाई नाश गर र उनीहरूको सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूको पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर भनेर चाहिँ परमप्रभु परमेश्वरले साउललाई भन्दै हुनुहुन्छ है, शमूएलको थ्रुबाट, अगमवक्ता शमूएलको थ्रुबाट। यहाँनिर शमूएलले साउललाई भनेको कुराहरू देख्छौँ है। यो चाहिँ एउटा इजरायलीहरूको आत्मिक अगुवा अनि मिलिटरी अगुवाको बिचमा त्यहाँनिर वार्तालाप भइराखेको कुराहरू देख्छौँ। शमूएलले अभिषेक गरेको छ साउल राजालाई। जब इजरायलीहरूले हामीलाई राजा चाहियो, राजा चाहियो भन्दाखेरि आज साउललाई परमेश्वरको निर्देशन अनुसार नै शमूएलले राजा अभिषेक गरेको कुराहरू देख्छौँ। अनि जब राजा अभिषेक गरेपछि सामुएलको थ्रुबाट चाहिँ एउटा क्लियर इन्स्ट्रक्सन, परमेश्वरबाटको आदेश छ है। यहाँनिर चाहिँ एकदम क्लियर सफासँगले निर्देशन यहाँनिर गरिएको छ। 1 र 3मा, 1 देखि 3मा हामीले हेऱ्यौँ भनेदेखि अमालेकीहरूलाई चाहिँ बिल्कुलै नष्ट गर्नु भनेर त्यहाँनिर भनेको छ है। अमालेकीहरूको त्यो सबैलाई खत्तम पार, इङ्ग्लिसमा अटरली डिस्ट्रोय भनेको छ है। एकदमै नाउँ निशानै नराखेर जरै समेत सबै नै नष्ट गर्नको लागि चाहिँ, खत्तम पार्नको लागि चाहिँ परमेश्वरले आज्ञा गर्दै हुनुहुन्छ। उनीहरूको पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालक, गाई गोरु, भेडा बाख्रा, ऊँट केही पनि नराखिकन चाहिँ सबैलाई नाश गर्ने चाहिँ आज्ञा परमप्रभु परमेश्वरले दिँदै हुनुहुन्छ है। परमेश्वरले एकदमै क्लियर इन्स्ट्रक्सन दिनुभएको छ, स्पष्ट साथ सामुएलसँग बोल्नुभएको कुरा, अनि साउललाई भन्न लगाउनु भएको छ, यो भन गएर साउललाई। अनि किन चाहिँ यहाँनिर परमेश्वर यति क्रुद्ध हुनुभयो अमालेकीहरूसँग? किन चाहिँ अमालेकीलाई यति धेरै परमेश्वरले मन पराउनु भएन, उनीहरूलाई जरैदेखि उखेल्न चाहनुभयो भन्दाखेरि हामी पहिल्यै जानुपर्छ। जब मिश्र देशबाट इजरायलीहरू निक्लिँदै थियो, परमेश्वरले प्रोमिस ल्यान्डमा लाँदै हुनुहुन्थ्यो, त्यति बेला अमालेकीहरूले चाहिँ इजरायलीलाई बिना कारण त्यसै बेकारमा न्यु खोजेर चाहिँ आक्रमण गरेको थियो नि त्यति बेला, होइन? सो परमेश्वरले त्यो रेकर्डमा राखिराख्नु भएको थियो, मेरो छोराछोरीहरूलाई यिनीहरूले बिना कारण त्यत्तिकै उनीहरूको एकदमै भल्नरेबल स्टेटमा, उनीहरू यात्रामा भइराखेको बेलामा, अनप्रिपेयर्ड भएको बेलामा चाहिँ आक्रमण गरेको कारणले, यसकारण त्यसको निम्ति चाहिँ अमालेकीहरूलाई दण्ड दिनको निम्ति चाहिँ परमेश्वरले निश्चय गर्नुभएको थियो। अनि किनभने अमालेकलाई नाश गर्नुपर्छ भनेर चाहिँ त्यहाँनिर किन चाहिँ अमालेकलाई नाश गर्नु भनेर कारण चाहिँ प्रभुले, परमेश्वरले त्यो देखाउँदै हुनुहुन्छ। हामीलाई थाहा छ, कैयौँ शताब्दी अघि, 400 इयर्स भन्छ, त्यो अगाडि चाहिँ जब इजरायलीहरू मिश्रबाट निक्लेर कनानको यात्रामा हुँदा चाहिँ त्यहाँनिर बिना कारण, बिना पूर्व सूचना एकैचोटि उनीहरूलाई आक्रमण गरेर धेरै मारेको कुराहरू हामी प्रस्थान 17को 8मा देख्छौँ। त्यहाँनिर लेखिएको छ है, तब अमालेकहरू आएर चाहिँ रपिदिममा के गरे अरे, इजरायलीहरूमाथि आक्रमण गरे भनेर चाहिँ भनेको छ। विदाउट रिजन, केही पनि छैन रिजनै त्यहाँ, किन चाहिँ आक्रमण गरे, होइन? बेकारमा आएर त्यत्तिकै उनीहरूले आक्रमण गरेको कुराहरू देख्छौँ। अनि यही कुरा परमेश्वरले धेरैचोटि, मल्टिपल टाइम्स यो कुरा उहाँले बिर्सिनै चाहनु भएको छैन। फेरि पनि, फेरि पनि सम्झ, अमालेकीहरूले तिमीहरूलाई यस्तो गरेको थियो, यस्तो गरेको थियो भनेर परमेश्वरले धेरैचोटि चाहिँ उल्लेख गर्नुभएको छ। यो सामुएलमा मात्रै नभएर हामीले प्रस्थानमा हेऱ्यौँ, फेरि अर्को हामी व्यवस्था 25को 17देखि 19मा पनि, त्यहाँनिर पनि परमेश्वरले भन्नुभएको छ है। I think the next स्लाइडमा छ त्यो वचन। व्यवस्था 25को 17देखि 19मा, ओ मिश्रबाट आउँदा अमालेकीहरूले बाटोमा तिमीहरूसित गरेको व्यवहार नभुल है। तिमीहरू बाटोमा थाकेर हैरान भएको बेलामा उनीहरूले तिमीहरूलाई भेटेर थाकेर पछि परेकाहरू सबैलाई के गरे अरे? मारे। उनीहरूले परमेश्वरको डर मानेनन् अमालेकीहरूले चाहिँ है। परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा शत्रुहरूको आक्रमणदेखि विश्राम पाएपछि पृथ्वीबाट अमालेकीहरूको नाउँ निशानै मेटिदिनु। तिमीहरूले यो कुरा कहिले पनि नभुल्नु। इजरायलीहरूलाई चाहिँ परमप्रभुले बा यिनीहरूले बिर्सी पो हाल्छ कि भनेर बार बार सम्झाइरहनु भएको छ। रिमेम्बर, अमालेकीहरूले चाहिँ तिमीहरूलाई के गरेको थियो भनेर चाहिँ परमेश्वरले बिर्सन दिइराख्नु भएको छैन। तिमीहरू एकदमै भल्नरेबल स्टेटमा, एकदमै विक पोइन्टमा हुँदाखेरि कसरी तिमीहरूलाई चाहिँ आक्रमण गरेको छ, कसरी मारेको छ, कसरी उनीहरूले परमेश्वरको डर राखेन भनेर चाहिँ परमेश्वरले त्यहाँनिर चाहिँ टाइम एन्ड एगेन रिमाइन्ड गरिराख्नु भएको छ है। हामी थाहा छ परमेश्वर न्यायको परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ कसैलाई पनि बलियोले निर्धनलाई थिचोमिचो गरेको होइन, बलियोले कमजोरलाई नाश गरेको, सर्वनाश गरेको त्यो उहाँले पटक्कै मन पराउनुहुन्न, किनभने उहाँ न्यायको परमेश्वर हुनुहुन्छ। अनि यो कुरा परमेश्वरले याद गरिराख्नु भएको थियो। अनि त्यही भएर चाहिँ परमेश्वरले त्यसको न्याय दिन, उनीहरूले डिजर्भ गरेको जजमेन्ट चाहिँ उहाँले दिन लागिराख्नु भएको कुराहरू यहाँनिर देख्छौँ है।
हामी यो मोडर्न डे एप्लिकेसन, यो यसमा यो कुराहरूमा हामीले हेर्दै गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा पनि हामी पनि कतिचोटि यो अमालेकीहरू जस्तै हाम्रो व्यवहारहरू पनि देखाइराखेका हुन्छौँ। हाम्रो जीवनमा हामी अलिक बलियो छौँ, हामी अलिक केही सिपहरू हामीसँग छ, ट्यालेन्ट्सहरू छ, गिफ्टहरू छ, होइन, हामी धनी छौँ, अलिक जान्ने छौँ भनेपछि अरू अलिक त्यस्तो नहुनेहरूलाई हामीले हेपेर, होच्याएर, होइन, उनीहरूलाई सप्रेस पो गरिराखेको छौँ कि त्यो अमालेकीको व्यवहार हाम्रो जीवनबाट अहिले देखाइ पो राखेको छौँ कि होइन? यदि त्यस्तो छौँ भनेदेखि हामीले एकदमै चेतावनी छ यो, हामीले होसियार हुनुपर्छ। परमेश्वरले चाहिँ न्याय गर्नुहुन्छ। यदि हामी बलियो भएर हामीभन्दा मुनिकाहरूलाई, निर्धाहरूलाई, होचो, हामीभन्दा कमजोरहरूलाई हामीले हेप्दैछौँ भनेदेखि, उनीहरूलाई अन्याय गर्दैछौँ भनेदेखि अवश्य God will come after us है। उहाँले त्यो चाहिँ मन पराउनुहुन्न। उहाँहरूको कमजोरीपनको फाइदा हामीले उठाइराखेको छौँ भनेदेखि परमेश्वरले त्यो कहिले पनि मन पराउनुहुन्न। यो कुरा हामीले यहाँनिर याद गर्नुपर्नेछ है। अनि यहाँनिर मैले फेरि पनि भन्दैछु, अमालेकीहरूले यसरी इजरायलीहरूलाई आक्रमण गरेको कुरा परमेश्वरलाई मन परेको थिएन। त्यसैले नै परमेश्वरले यहाँ क्लियरली इन्स्ट्रक्सन दिनुभयो सावललाई, अमालेकीहरूलाई कम्प्लिटली नष्ट गर। अनि यहाँ अझै पनि परमेश्वरले भन्दै फेरि पनि रिपिट गर्दै हुनुहुन्छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे। जब मोसाको मृत्यु हुने बेला भएको थियो अनि उसको साटोमा यहोशूलाई लिडर चुन्नु आँट्दाखेरि पनि परमेश्वरले एकदमै सम्झाउँदै हुनुहुन्छ, बा यो भन्न भनिकन मरि पो हाल्छ कि भनेर चाहिँ परमेश्वरले, होइन, बता, यहोशूलाई भन्, होइन, एउटा पुस्तकमा लेख अनि यहोशूलाई बता कि किनकि म चाहिँ अमालेकीको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौँ पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुन्छ है। पुस्ता पुस्तासम्म, जेनेरेसन आफ्टर जेनेरेसन परमेश्वर चाहिँ अमालेकीहरूको विरुद्धमा जाँदै हुनुहुन्छ। कति चाहिँ परमेश्वरलाई रिस उठेको थियो, कति चाहिँ क्रोधित हुनुभएको थियो है। यो कुराहरू 400 वर्ष अगाडि भएको थियो, तर पनि परमेश्वरले भुल्नु भएको थिएन अमालेकीहरूले इजरायललाई चाहिँ के गरेको थियो भनेर है। यतिको वर्षसम्म सायद अमालेकीहरूले पश्चाताप गर्छन् कि परमेश्वरसँग फर्कन्छन् कि भनेर परमेश्वरले पर्खिँदै त हुनुहुन्थ्यो, तर उनीहरू झन् विद्रोही, झन् उनीहरू खराब खराब धूर्त हुँदै गएको कुराहरू हामी देख्छौँ उनीहरूको व्यवहारले गर्दाखेरि। सो परमेश्वरले चाहिँ यो पालि चाहिँ साँच्चै नै जजमेन्ट लिने उहाँले चाहिँ निश्चय गरेको छु भनेर यहाँ अघि भन्नुभयो नि 3मा, होइन? अब चाहिँ के गर्नु, जा गएर चाहिँ अमालेकीलाई एट्याक गर, लडाइँ गर भनेर चाहिँ भन्दै हुनुहुन्छ। अनि यहाँनिर हामी जब देख्छौँ भनेदेखि हामी विचार गरौँ है, जब सदोम अनि गमोराको पाप त्यहाँनिर आकाशसम्मै पुगेको थियो भनेर भन्छ, जब उनीहरूले एकदमै भ्रष्ट भएको थियो सदोम गमोराको मानिसहरू, हामीलाई थाहा छ नि परमेश्वरले कसरी नष्ट गर्नुभयो उनीहरूलाई, कसरी जजमेन्ट खन्याउनु भयो। उहाँले स्वर्गबाट गन्धक र आगो पठाएर आफै नै परमेश्वरले आफै हस्तक्षेप गरेर नै सदोम गमोरालाई नष्ट गर्नुभयो। यहाँ पनि अमालेकीहरूलाई why couldn't he do the same process, होइन? परमेश्वरले गर्न सक्नुहुन्थ्यो नि, होइन? यहाँनिर किन चाहिँ उहाँले इजरायलीकै थ्रुबाट गर्न चाहनुभयो है? यो पनि एउटा क्वेसनको विषय छ। Is almighty God, is all powerful. एकचोटिमा उहाँले, होइन, सबैलाई निमिट्यान्नै पारिदिन सक्नुहुन्छ। उहाँले विपत्ति खन्याएर हुन्छ कि महामारी ल्याएर हुन्छ कि के गरेर हुन्छ, बट यहाँ इजरायलीहरूको विरुद्धमा गरेको पाप भएको कारण इजरायलीहरूलाई नै युज गर्न चाहनुभयो। अनि यहाँ अर्को कुरा चाहिँ के पनि चाहनुभयो परमेश्वरले, हामी देख्छौँ भने सावललाई परमेश्वरले राजा अभिषेक गर्नुभयो। अनि now is the testing time for Saul. सावललाई चाहिँ एउटा परमेश्वरले, okay, why not I give a test, यो सावलले मैले भनेको कुरा completely one by one, word by word यसले पालन गर्छ कि गर्दैन, okay, let me put it into test भनेर चाहिँ परमेश्वरले एउटा टेस्ट सावललाई राख्ने उहाँले योजना गर्नुभयो। अनि चाहिँ यो कुराहरू उहाँले सावललाई भन्नुभयो, तैँले यो गर, यो गर, यो नाश गर, यो नाश गर, यो नाश गर।
पुरै हटा, एउटै पनि नबचा, परमेश्वरले भन्नुभयो। सो उसको आज्ञाकारिताको जाँच पनि थियो यहाँ। सावलको आज्ञाकारी हुन्छ कि हुँदैन भनेर चाहिँ, यसले मेरो इन्स्ट्रक्सनलाई फलो गर्छ कि गर्दैन भनेर चाहिँ, यो चाहिँ उसको आज्ञाकारिताको जाँच पनि बनोस् भनेर चाहिँ परमेश्वरले यो कुरा गर्दै हुनुभएको कुरा हामी अनुमान लाउन सक्छौँ है। अब 4देखि 6मा हामी जान्छौँ। यहाँनिर तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, तर म यसको डिस्क्रिप्सन तपाईँहरूसँग पढ्छौँ। सावलले चाहिँ अमालेकीहरूको विरुद्धमा लाइक युद्धलाई तयारी गर्छन्। अनि सावल चाहिँ साँच्चै नै एउटा अब्बल अगुवा थियो। त्यहाँनिर उसले प्रिपेरेसन गरेको छ भ्यालीमा, होइन, त्यहाँ खोजमा बसेको कुराहरू देख्छौँ, उसले मानिसहरू भेला गरेको कुराहरू देख्छौँ, तयार गरेको छ उसले, होइन। अनि त्यहाँ 2 लाख सिपाहीहरू उसले लिएको कुराहरू त्यहाँनिर भनिरहेको छ। 2 लाख पैदल सिपाही अनि यहुदाका 10,000 मानिसहरू लिए भनेको छ। अनि उसले त्यहाँनिर साँघुरो खोजमा गएर चाहिँ केही समयसम्म त्यहाँ ढुकेर बसेको कुराहरू छ। अनि हामी 6मा त्यहाँ गयौँ भनेदेखि अलिकति त्यहाँ इम्पोर्टेन्ट डिटेल छ। 6मा पढिदिनुहोस् त, 6को 6मा। त्यहाँदेखि यहाँनिर छुट्याइएको छैन, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ 6मा के देखि थालेको छ। तब उनले, होइन, केनीहरूलाई भने।
केनीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाओ कि तिमीहरू पनि उनीहरूसँग नष्ट नहोऊ, किनभने इजरायल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियौ। यसै कारण केनीहरूले अमालेकीहरूलाई छोडे।
सो परमेश्वरले चाहिँ कहिले पनि होलसेल डिस्ट्रक्सन ल्याउनुहुन्न है। राइट, जस्ट एन्ड अनजस्टलाई एउटै हलोमा राखेर, एउटै बास्केटमा राखेर एकै तालमा गर्नुहुन्न। लाइक हामी चाहिँ भन्छौँ, मेजोरिटीलाई हेर्छौँ, होइन, धेरै नराम्रो छ, 1% राम्रो भएर के भएर यिनीहरू पनि त्यही हो भनेर चाहिँ त्यसरी नाश गर्न चाहनुहुन्न। किनभने सदोम एन्ड गमोराको केसमा पनि जब अब्राहम र परमेश्वरको वार्तालाप हुँदै थियो, अनि अब्राहमलाई एकदमै दुःख लाग्यो सदोम गमोरालाई नाश गर्छु भन्दाखेरि, प्रभु त्यहाँ होइन 10 जना धर्मी छ भने पनि तपाईँ तिनीहरूलाई नाश गर्नुहुन्छ? अह गर्दिनँ। पाँचजना हुँदा नि गर्नुहुन्छ? अह गर्दिनँ। परमेश्वरले त्यहाँ होइन कति धर्मी मानिसलाई उहाँले कति धेरै सुरक्षा गर्नुहुन्छ, उहाँले अधर्मीसँग नासिन दिनुहुन्न। त्यहाँनिर लोत एउटै मात्रैलाई त्यो अब्राहमको नातेदार भएको कारण अनि उसले पनि परमेश्वरलाई पछ्याएको कारण, त्यो गमोराको मानिस जस्तो दुष्ट नभएको कारण अन्ली रुथको फ्यामिलीलाई, लोतको फ्यामिलीलाई स्पेयर गरेर बचाएर अरू सबैलाई मास्नु भएको छ नि परमेश्वरले, होइन। अझ यस्तै यो केनी भन्ने जाति पनि जब उनीहरूले इजरायल त्यो यात्रा गर्दाखेरि they have come across this people। अनि यो हामी कमेन्ट्रीमा हेर्छौँ भने यो केनीहरू चाहिँ मिदानाइटहरूको ट्राइबबाट थिए, अनि त्यो चाहिँ जो मोसाको ससुराकोबाट हो यिनीहरू चाहिँ। अनि यिनीहरूले चाहिँ दयाको भावना देखाएको थियो, उनीहरूसँग हेल्पफुल भएको थियो, उनीहरूको जितमा उनीहरू खुसी भएको थियो, उनीहरूलाई साह्रो गाह्रो पर्दाखेरि हेल्प गरेको थियो, त्यो सम्झेको छ यहाँनिर है। सावलले हिस्ट्री पढेको छ, उसलाई थाहा छ यिनीहरूले चाहिँ कसरी इजरायललाई ट्रिट गरेको थियो त्यो ड्युरिङ there journey भनेर। सो काइन्डनेस देखाउँछ कि यिनीहरूलाई चाहिँ सावलले, होइन, तिमीहरू चाहिँ यो अमालेकीहरूलाई छोडेर जाऊ, तिमीहरू निक्ल, तिमीहरूले हामीप्रति इजरायलीप्रति राम्रो व्यवहार गरेको छौँ, we don't want you to die with Amalekites, होइन, अमालेकीहरूसँग तिमीहरू मरेको हामी चाहँदैनौँ, सो जस्ट गेट आउट। हामी अमालेकीहरू मर्दैछ, तिमीहरू यहाँबाट निक्लेनौ भने अमालेकीहरूसँगै एउटै आगोमा पर्छौ, एउटै डालोमा पर्छौ, सखाप हुन्छौ। त्यही भएर सो उनीहरू गए, छोडेर गए। सो केनीहरू उनीहरू स्पेयर भएको कुराहरू हामी यहाँनिर देख्छौँ। यो एउटा बुद्धिमानीपूर्वक साउलले डिसिसन गरेको छ है, उनीहरूलाई बचाएर। अनि अब हामी 7देखि 9मा जान्छौँ। 7 टु 9मा त्यहाँनिर सावलले चाहिँ एट्याक गरेको छ अमालेकीहरूलाई है। सावलले अमालेकीहरूलाई आक्रमण गरे, यो एउटा असल अनि आज्ञाकारिताको काम थियो। तर यहाँ सावलले छानी छानी गरेको छ, लाइक उसले कम्प्लिट ओबिडियन्स देखाएको छैन। राजा अगाग अनि असल भेडा, गाई गोरु, मोटा मोटा बाछाहरू चाहिँ के गरेको छ उसले? बचाएर राखेको छ, होइन? उसले बचाएर राखेको छ। तर परमेश्वरको आज्ञा के थियो?
परमेश्वरले सम्पूर्ण नाश गर्नु भन्नुभएको थियो नि, होइन? तर सावलले चाहिँ त्यो आज्ञा पालन गरेन। उसले केही कुरा जुन चाहिँ अलिक निर्दा थियो, नराम्रो थियो, युजलेस थियो, मन नपर्ने थियो, उनीहरूलाई चाहिँ नाश गरेर अलिक राम्रो राम्रो, होइन, मोटा मोटा बाछाहरू, एकदमै फाइन क्वालिटीको लाग्ने चाहिँ उसले आफ्नो फाइदाको लागि केही हुन्छ भन्ने जस्तो चाहिँ उसले स्पेयर गरेको थियो, त्यसलाई चाहिँ उसले बचाएर राखेको थियो। सावलले राजा अगागलाई किन जिउँदै पक्रे? यसले के देखाउँछ, के सन्देश जान्छ? लाइक के यो चाहिँ उसले ट्रफीको रूपमा राख्दै थियो, हेर मैले अमालेकीहरूलाई मारेँ, तिनीहरूको राजालाई मैले यसरी कब्जा बनाएँ, कैदी बनाएँ भनेर के उसले आफ्नो के भन्छ, आफ्नो मेजेस्टी, आफ्नो मानको लागि मर्यादा, ठुलो मैले कत्रो काम गरेँ भनेर देखाउनको लागि उसले as a trophy, as a ठुलो उसको प्राइज जस्तो राख्न आँटेको थियो। किन उसले राजा अगागलाई जिउँदो राख्यो? We don't know, right? आज उसले किन राख्नलाई उसले त्यसरी गरिरहेको थियो? किनभने 15:3 त परमेश्वरले कम्प्लिटली भनेको छ नि, त्यहाँ परमेश्वरले राजा अगागलाई राखेर अरू सबैलाई मार, मोटो मोटो छानेर राख त भनेको थिएन नि परमप्रभुले, होइन? सबैलाई कम्प्लिटली नाश गर्नु भनेर भन्नुभएको थियो नि परमेश्वरले। तर यहाँनिर अगागले, सरी, साउलले त्यो गरेन। अनि एकजनाले भनेको छ, पार्सियल ओबिडियन्स भनेको चाहिँ, पार्सियल भनेको आंशिक, आधा मात्रै आज्ञा पालन गर्नु भनेको चाहिँ it is as equal to the complete disobedience है। पुरै आज्ञा पालन नगरेको सरह हो, आधा मात्रै गर्नु, केही भाग मात्रै गर्नु भनेको चाहिँ। यहाँनिर आज कतिचोटि यो कुराहरू हाम्रो जीवनमा पनि लागू हुँदछ, होइन? हाम्रो जीवनमा पनि परमेश्वरको वचन हामी राम्ररी पढ्छौँ सबै कुरा, तर हामी वचनलाई तोडमोड गरेर आफ्नो फाइदाको लागि परमेश्वरले यो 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 भन्नुभएको छ, यो चाहिँ गर्दा हुन्छ, यो चाहिँ नगर्नुपर्छ। अब जस्तै मद्यपान गर्नेहरूलाई, जसले ड्रिङ्क गर्नुहुन्छ उहाँहरूले त्यो तिमोथीलाई भनेको वचन मजाले, तिमोथीलाई त पावलले पेटको औषधि हुन्छ खाऊ भनेको छ, हुन्छ खाँदा भनेर हामीले त्यो वचनलाई त्यसरी ट्रान्सलेट गरेर हाम्रो फाइदाको लागि युज गर्छौँ, होइन? यो पनि यस्तै नै हो, पार्सियल ओबिडियन्स जस्तो। परमेश्वरले हाफ मात्रै ओबे गर्नु भनेको चाहिँ पुरै नगरेको बराबर हो। अनि आगागले जिउँदो छोड्नु राख्नु भनेको चाहिँ, अगागलाई जिउँदो राख्नु भनेको चाहिँ पापलाई चाहिँ, पापको जरालाई चाहिँ जोगाएर राख्नु जस्तै हो, जो चाहिँ पछि गएर ठुलो रुख भएर आउँछ, होइन? कतिचोटि हामी यो विन्टर सिजनमा सबै हराउँछ, हामी त्यो मर्यो भनेर सोच्छौँ, तर फेरि यो स्प्रिङ सिजनमा मजाले आइरहेको हुन्छ। स्पेसली त के भन्छ विड्सलाई, विड्स जराहरू, होइन? हामी माथि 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 उखाल्छौँ, अब सक्यो भनेर मक्क पर्छौँ, तर त्यसको जरा चाहिँ गएको हुँदैन, मुनिबाट फेरि पलाएर आउँछ। त्यसले कति धेरै दुःख दिन्छ नि, होइन? आज यस्तै आज त्यो अगागलाई छोड्नु भनेको चाहिँ पापको जरालाई राख्नु, माथि त काटिदियो तर जरा स्टिल जरा भएपछि जरा न हो most important part of tree, होइन? त्यसले दिइहाल्छ नि फेरि कति फल, होइन? आज यो चाहिँ आज हाम्रो पाप कर्महरू, गुप्तको पापहरू, आज हाम्रो कुलतहरूलाई चाहिँ हामीले जोगाइकन राख्नु जस्तो हो, होइन? आज हामीले हाम्रो प्राइडहरूलाई जोगाइकन राख्नु जस्तो हो यो अगागलाई जोगाएर राख्नु भनेको चाहिँ। अब 10 र 11 हामी यहाँ पढौँ। परमेश्वरको वचन यहाँ सामुएललाई भनेको छ। परमेश्वर सामुएलसँग बोल्नुभयो अनि परमेश्वरले के भन्नुभयो? सावललाई राजा बनाएकोमा मलाई के लागेको छ? मलाई पछितो लागेको छ, I regret भनेर परमेश्वरले भन्दै हुनुहुन्थ्यो। उहाँले आफ्नो फिलिङ्स बताउँदै हुनुहुन्थ्यो। इभन दो उहाँलाई थाहा थियो सावलले के गर्दैछ, के गर्न लागिरहेको छ भनेर उहाँले चाहिँ, तर परमेश्वरले सामुएलसँग भन्दै हुनुहुन्थ्यो, सावललाई राजा बनाएकोमा मलाई पछितो लागेको छ है। परमेश्वर पछितो गर्नुहुन्छ सावललाई राजा बनाएकोमा। अनि परमेश्वरको हृदय अति त्यहाँ दुखित भएको कुरा देख्छौँ सावलको अनाज्ञाकारिता देखेर है। सावलको अनाज्ञाकारिताले सावल जो मानिस सुरुमा चाहिँ राम्रो थियो, सावल नम्र थियो, एकदमै डरपोक जस्तो पनि थियो। He didn't have any quality to become a king. त्यस्तो किङली किङ हुने गुण उसमा थिएन, तरै पनि त्यस्तो हुँदाहुँदै पनि परमेश्वरले सावललाई राजा बनाउनु भयो। तर होइन, मान्छे जब पोस्ट, पावर, पोजिसन पाउँदै जान्छ, तब कसरी उसको व्यवहार फ्रम ह्युमिलिटी चेन्ज भएर प्राइडमा जान्छ, घमण्डमा जान्छ। Is a perfect example Saul है। हामी ऊ कस्तो थियो, उसको ह्युमिलिटी हामी देख्छौँ पहिलो सामुएल 9को 2मा, 2 होइन 21मा त्यहाँ लेखिएको छ है। सावलले भने, त्यहाँ जब सामुएलले म राजा तिमीलाई अगुवाई अभिषेक गर्नु भनेको छ भन्दाखेरि सावलले के भनेको छ, तर म त इजरायलको सबैभन्दा सानो कुलको एक बेन्यामिनी हो र बेन्यामिनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ, तपाईँ यो किन त्यो कुरो मलाई भन्नुहुन्छ भनेर he feel unworthy to be king. म राजा भनिने बनाइने योग्यको छुइनँ भनेर चाहिँ उसले चाहिँ he knows his worth, म कस्तो छु, मेरो कुल कस्तो छ भनेर चाहिँ उसले थाहा छ होइन। ऊ चाहिँ एकदमै हम्बल भएको कुराहरू यहाँनिर देख्छौँ। अनि यहाँ लुकेको कुरा पनि देख्छौँ। पहिलो सामुएल 10:22 हामी हेर्छौँ भनेदेखि त्यहाँनिर फेरि तिनीहरूले परमप्रभुलाई सोधे, के त्यो मानिस यहीँ छ? परमप्रभुले जवाब दिनुभयो, त्यो त्यहाँ सामानहरूको बिचमा लुकिरहेको छ। त्यो सावल चाहिँ सो लुक्ने खालको मान्छे, लाइक कन्फिडेन्स नभएको मान्छे, यस्तो मान्छेलाई चाहिँ परमेश्वरले राजा बनाउनु भएको छ। हाइड गर्ने, राजा हुने गुण योग्यता उसमा भएर होइन, तर परमेश्वरले उसलाई फेभर गर्नुभएको कारण आज राजा बनाइराख्नु भएको थियो अनुग्रह गरेर। तर पनि आज सफलता पाएर चाहिँ ऊ माथि पुगेपछि चेन्ज भएको कुराहरू, घमण्डी भएको कुराहरू, आफै निर्णय लिने कुराहरू, परमेश्वरलाई नगनेको कुराहरू, परमेश्वरको आज्ञा मान्नु छोडेको कुराहरू हामी यहाँनिर देख्छौँ। हामी अलरेडी योभन्दा अगाडि अर्को इन्स्टेन्समा पनि हामीलाई थाहा छ उसले परमेश्वरको आज्ञालाई नमानेको कुरा। पहिलो सामुएल 13:9 हामी हेरौँ त। पहिलो सामुएल 13:9 अनि 13 पढिदिनु सक्नुहुन्छ तपाईँहरूले।
यसै कारण उनले भने, होमबलि र मेलबलिहरू यहाँ मकहाँ ल्याऊ। तब उनले नै होमबलि चढाए। शमूएलले शाऊललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इस्राएलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। आमेन।
हुन्छ, धन्यवाद। यहाँनिर पनि होइन, सावलले पहिला पनि सावल राजाले परमेश्वरको अनाज्ञाकारी भएको कुराहरू कम्प्लिटली यहाँनिर हामीले देख्छौँ। So he is repeating the same offense होइन। पहिला पनि अनाज्ञाकारी भएको थियो अनि फेरि अहिले पनि अनाज्ञाकारी भइरहेको छ। अनि सामुएलले सिधै त्यहाँ भनिरहेको छ, यो आज्ञाका पालन गर्नु पर्थ्यो तपाईँले, मलाई पर्खिनु पर्थ्यो बलिदान गर्नुको लागि, यो बलिदान गर्ने काम तपाईँको होइन मेरो हो भनेर चाहिँ होइन यहाँनिर भनेको कुरा। तपाईँले आज्ञा पालन गरेको भए त तपाईँको राज्य सिंहासन धेरै लामो टिक्थ्यो, तर अब तपाईँले आज्ञा उल्लङ्घन गर्नुभयो, यो चाहिँ तपाईँबाट धेरै दिन रहँदैन भनेर वार्निङ साइन, वार्निङ दिइसकेको थियो सामुएलले। बट यहाँनिर आएपछि स्टिल के गर्दैछ उसले, त्यही कुरा रिपिट गरेको छ, त्यही कुरा भएको कुराहरू यहाँनिर देख्छौँ। अनि सामुएल त्यहाँ दुखित भएको कुराहरू देख्छौँ तल हेर्दै गयो भने। अब हामी 12-13 जान्छौँ, फेरि ब्याक टु पहिलो सामुएल 15को। यहाँनिर सावल र सामुएलको भेट भएको कुराहरू देख्छौँ। अनि सामुएल जसले चाहिँ सावललाई राजा अभिषेक गरेको थियो, आज उनी चाहिँ बिहानै उठेर त्यो अनाज्ञाकारी भएको राजालाई सम्झाउनको लागि जाँदैछन्, जसले चाहिँ डिसोबे गरेको थियो परमेश्वरलाई होइन। अनि यहाँ के देख्छौँ भने सावल चाहिँ आफ्नो पापमा केही पश्चाताप गरेको छैन। उसले चाहिँ त्यहाँनिर उसलाई आफूले गल्ती गरेको कुराहरू महसुसै गरेको छैन। उनीहरूको वार्तालाप हामी देख्छौँ, he keeps defending himself होइन। कसरी चाहिँ उसले मैले आज्ञा पालन गरेँ, मैले आज्ञा पालन गरेँ भनेर चाहिँ उसले भनिराखेको छ। मलाई यो पढ्दै जाँदाखेरि एकदमै मेरो माइन्डमा एउटा पिक्चर आइरहेको थियो क्या। कोही मान्छेहरू हुन्छ नि, आफूले सम्झाउनु र आफ्नै कुरा मात्रै माथि अनि आफ्नो कुरा चाहिँ सुन्दै नसुन्ने, उसकै कुरा मात्रै बकेको बकेकै, ब्ला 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 गरेको गरेकै, लाइक त्यही पिक्चर आइरहेको थियो मलाई। यता सामुएल बोलेको छैन, उसले चाहिँ भनिरहेछ कसरी मैले चाहिँ प्रभुको पालन गरेँ, आज्ञा गरेँ, मैले पालन गरेँ, नाश गरेँ मैले भनेर चाहिँ उसले भनिरहेको छ है। आफ्नो काममा, उसको प्राप्तिमा ऊ चाहिँ खुसी छ। Still he so like proud छ, मैले परमेश्वरको आज्ञा गरेँ, पालन गरेँ भनेर। उसमा केही मैले दोष गरेँ भन्ने त्यो हीनता बोध केही पनि छैन उसको है। परमेश्वरको आज्ञा पालन नगरेकोमा उसलाई केही पनि दुःख छैन, but he still thinks he did it well. एकदम राम्रो त्यो परमेश्वरले उसलाई दिनुभएको कुरा चाहिँ उसले गर्यो भनेर चाहिँ उसले सम्झिरहेको छ, उसले भनिराखेको छ है। अनि त्यहाँनिर हामी यहाँनिर देख्दछौँ है, सामुएलको स्मारक पो खडा गरेको छ। के गरेको छ साउलले? स्मारक त युजली आफ्नो नाममा होइन, हामी जहिले परमेश्वरको नाउँमा वेदी बनाएर खडा गर्छौँ, बट उसले कसको लागि गर्यो अरे? आफ्नो सम्झनाको निम्ति। ओहो, साउलले अमालेकीहरूलाई मारेको थियो भनेर चाहिँ सम्झोस् सबैले, म मरेर गए तापनि मेरो कीर्तिमान चाहिँ सदा सदालाई रहिरहोस् भनेर चाहिँ उसले आफ्नो मान राख्नलाई, आफ्नो होइन, उसको आफ्नो गौरव, आफ्नो महिमा देखाउनको लागि यहाँनिर के भन्दैछ, आफ्नो सम्झनाको निम्ति चाहिँ कति छिटो स्मारक पनि खडा गर्न भ्याइसकेछ उसले होइन। अनि तिनले साउललाई भेटाएर यसो भनेर अभिवादन गर्ने, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको के गरेँ अरे, आज्ञा पालना गरेँ। कस्तो उसले धाक लगाइरहेछ है यहाँनिर, परमप्रभुको आज्ञा मैले पालन गरेँ। कस्तो सम्झिँदै के अरे सोच्दा पनि how could he say that भन्नुहोस् त होइन। उसले कसरी पालन गर्यो, त्यहाँ जिउँदै छोडिराखेको छ सबै कुरा, परमेश्वरले बिल्कुल नाश गर्नु भनेको कुराहरू। अनि उसले चाहिँ he is deceiving himself. He thinks that he did all well, but no, रियालिटीमा त्यो गरेको थिएन। यसरी नै घमण्डले चाहिँ सधैँ आफैलाई धोकामा पार्छ, ब्लाइन्ड फोल्ड गर्छ तपाईँहरूलाई है। तपाईँहरूको आफ्नो कमजोरी देखाउँदैन। जहिले म राइट छु, मैले सबै राम्रो गरेँ भनेर। आज हामी मध्येमा पनि कति यस्तो एटिट्युड भएको मान्छेहरू हामी छौँ, साउलको जस्तै हो। के अरे संसारले देखेको हुन्छ he did something wrong, but he doesn't acknowledge. उसले गर्दैन मैले यो गरेको राम्रो, or he find some excuse to make that mistake a good one. किन गरेँ भनेर उसले जस्टिफाई गर्नु थाल्छ, यो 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 कारण मैले यो गरेँ भनेर चाहिँ उसलाई राइट देखाउनको लागि त्यसलाई ढाकछोप गर्ने कुराहरू गर्छ यस्तो एटिट्युड भएको मान्छेले है। अब 14 to 16 मा हामी हेर्छौँ, यहाँ चाहिँ साउलले चाहिँ आज सामुएललाई आफ्नो पापको व्याख्या गर्छ, एक्सप्लेनेसन दिन्छ किन मैले यो गरेँ होइन, रिजन उसलाई त्यसलाई चाहिँ एउटा भ्यालिड बनाउनु खोज्दैछ उसको मिस्टेकलाई चाहिँ उसले। त सामुएलले भने होइन, मेरो कानमा परेको भेडाको आवाज चाहिँ के हो, गाई गोरुको आवाज किन म सुन्दैछु, सामुएलले भन्दैछ है। अनि साउलले जवाब दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्, तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्, बाँकीलाई त हामीले बिल्कुल नाश गर्यौँ। यसमा एकदमै धेरै डिटेल्स म तपाईँहरूलाई बताउन चाहन्छु। यो उसको जस्टिफिकेसनमा, यो उसको एक्सप्लानेसनमा कस्तो एटिट्युड छ भनेर म तपाईँहरूलाई भन्दैछु है। सामुएलले भन्दैछ, बिल्कुल मैले आज्ञा पालन गरेँ भन्नुहुन्छ, परमेश्वरले त 15:3 सबै नाश गर, स्त्री पुरुष दुधे बालक होइन, गाई गोरु भेडा ऊँट सबै नै नष्ट गर भनेर परमेश्वरले भन्नुभएको थियो। उसले भन्दैछ मैले आज्ञा पालन गरेँ। अनि यहाँनिर सामुएलले भन्दैछ, अनि यो मेरो कानमा मैले सुनेको आवाज चाहिँ के हो त? यो भेडा बाख्राको आवाज, गाई गोरुको आवाज, मारेको भए मरेको भेडा बाख्रा कराउँछ होइन, what is this भन्दाखेरि चाहिँ साउलको एटिट्युड हेर्नुहोस् है, के भन्दैछ, मिस्टेक त्यो फाइन्ड आउट गरेपछि चाहिँ हुम he blames, सिपाहीहरूले अरे, उसले होइन अरे, राम्रो काम गरेको आज्ञा पालन चाहिँ हामीले गऱ्यौँ, मैले गरेँ, तर त्यो के हो त भन्दाखेरि चाहिँ के कसलाई लाउँदैछ उसले, सिपाहीहरूले त्यो चाहिँ अमालेकीहरूबाट लिएको हुन्। असल असल भेडा अनि यहाँ अर्को त्यो गाई गोरु पछाडिको शब्द त्यहाँ हेर्नुहोस् त, परमप्रभु तपाईँको परमेश्वर। That means साउलको त परमेश्वर होइन रहेछ नि, होइन? उसले यही कुरा लास्टमा यो अध्यायको अन्तिममा पनि रिपिट गरेको छ, परमप्रभु तपाईँको परमेश्वर। उसले परमप्रभु मेरो परमेश्वर भनेको छैन। सो परमप्रभु चाहिँ सामुएलको परमेश्वर रहेछ भने साउलको परमेश्वर चाहिँ को रहेछ? Can you guess? Because he himself made him the god of him. उसले आफैलाई आफ्नो परमेश्वर बनायो। So he doesn't need God anymore. उसलाई केही निर्णयहरू गर्नु पर्यो भने उसले खुद गर्छ। ऊ आफैले चाहिँ आफैलाई परमेश्वरको स्थानमा राख्यो। अब उसको परमेश्वर ऊ आफैलाई वर्सिप गर्छ। सो यहाँनिर भनिरहेको छ, परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान गर्नलाई मैले राखिदिएको छु यो। अनि बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ। अब नाश गर्यौँ, आज्ञा पालन गर्यौँ भन्ने कुरामा चाहिँ त्यो जस चाहिँ कसले लिन्छ? हामीले, मैले मारेकै हो, अरूलाई त गरेकै हो भनेर चाहिँ। सो हामी होइन, यस्तो एटिट्युड, आज यो साउलको एटिट्युड हामीप्रति पनि कतिजनाको हुन्छ नि, होइन? हामी कतिचोटि बुढाबुढीमा ठाकठुक पऱ्यो भने पनि के भन्छ, छोराछोरीहरूको विषयमा फाइट पऱ्यो भने पनि विशेष गरेर बाउहरूले चाहिँ त्यस्तो भन्छ अरे नि त, छोराछोरीहरूको राम्रो प्रशंसा आयो भने देख्यौ त मेरो छोराछोरी भन्छ अरे, होइन? बिग्रियो भने चाहिँ, होइन, बिग्रियो भने चाहिँ आमाको आउँछ अरे नि त, होइन? हेर हेर, नसिकाएको तिम्रो छोरीले के गर्यो यो भनेर, होइन? त्यस्तो हुन्छ भन्छ। यहाँ पनि सेम एटिट्युड साउलले देखाइरहेको छ। अनाज्ञाकारी गरेको नराम्रो कम्प्लेनमा चाहिँ उनीहरूले, सिपाहीहरूले गर्यो भनेर। अनि परमप्रभु तपाईँको परमेश्वर, so he is making himself उसको आफ्नो गड बनाइराखेको कुराहरू हामी देख्छौँ। अनि यो कुराहरू आज हाम्रो जीवनमा पनि कतिचोटि चाहिँ हामीले जाँच्नुपर्छ है। हामीले आफैलाई जाँच्ने कुराहरू आउँछ। अनि त्यसैले आज हामीले पनि बा यस्तै कुरा पो गर्दैछौँ कि हामीले आफैलाई जाँचेर चाहिँ आज परमेश्वरमा हामी आफैले आफैलाई उहाँमा, परमेश्वरलाई चाहिँ हामी विनम्र भएर आउनुपर्छ। यस्तो खालको घमण्ड चाहिँ हाम्रो जीवनबाट हुनु हुँदैन। मलाई भजन सङ्ग्रह 139को 23 र 24 पढिदिनुहोस् न।
हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्।
आमेन। यस्तो हम्बलनेस चाहिँ परमप्रभुले हामीबाट चाहनुहुन्छ है। आज यस्तो मै जान्ने, मैले गरेँ, यो गरेँ, म, म, म होइन, तर परमेश्वरले चाहिँ आज यो साउल जस्तो एटिट्युड होइन, तर परमेश्वरले चाहिँ हामीले प्रत्येकले चाहिँ परमेश्वरलाई के भनेको चाहनुहुन्छ? प्रभु, मलाई जाँच्नुहोस्, खार्नुहोस्, टेस्ट गर्नुहोस्, ममा केही कमीहरू छ भने देखाइदिनुहोस्, होइन? खराब चाल छ भने show me, I want to improve, म सुध्रिन चाहन्छु भनेर चाहिँ हामीले त्यस्तो खालको एटिट्युड राखेको चाहिँ परमेश्वर मन पराउनुहुन्छ। Not like Saul, राम्रो काम गर्यो भने मैले गरेँ, अनि नराम्रो काम गर्यो भने होइन मैले गरेको, फल्नाले गर्यो। तर यो कुरा चाहिँ यो परमेश्वरले चाहिँ हाम्रोबाट यो खालको हृदय चाहिँ चाहनुहुन्छ है। अनि जब सामुएलले साउललाई उसको पापको कुराहरू जानकारी दिँदैछ, साउलले त्यहाँ सिधै सिपाहीलाई लगाएको, ब्लेम गेम गरेको हामी देख्दछौँ। अनि त्यो नराम्रो कुरामा चाहिँ उसले आफूलाई इन्क्लुड गर्दैन, तर जुन आज्ञा पालन गरेकोमा, नाश गरेको भन्ने कुरामा चाहिँ उसले आफैलाई इन्क्लुड गरेको, आफैलाई त्यसको भागीदार बनाएको कुराहरू हामी देख्दैछौँ उसले गरेको है। आज कतिचोटि हाम्रो यहाँनिर राजा अगागलाई जुन उसले छाड्यो, जिउँदै छाड्यो, त्यो कुराहरू आज उसले एक्सेप्ट गरिरहेको छैन, एक्नोलेज गरिराखेको छैन है। यहाँनिर एक्चुली जब त्यो अगागलाई जिउँदै राखेको थियो होइन, आज उनीहरूले चाहिँ आफैलाई नै हानि गरिराखेको कुराहरू हामी देख्छौँ है। यो जब यो कुराहरू हामी छोड्छौँ, यसले चाहिँ हामीलाई नै हानि गरेको कुराहरू देख्छौँ। यसमा म फेरि ब्याक आउँछु पछि। अनि अब सामुएल 16मा गएर चाहिँ सामुएल साउलसँग बात गरेको कुराहरू हामी देख्छौँ।
16मा गएर गत रात परमप्रभुले मलाई के भन्नुभयो अब म तपाईँलाई बताउँछु भनेर चाहिँ सामुएल आउँदैछन् साउलसँग बात गर्नलाई है। अनि यहाँनिर भन्दैछ 17मा, 17देखि 21मा यहाँनिर हामी हेऱ्यौँ भनेदेखि चाहिँ सामुएलले भनेको छ, यस्तो समय थियो जब तपाईँ आफैले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो। यो अघि पनि हामीले पढ्यौँ अगाडि प्रस्थानहरूमा गएर होइन। त्यति बेला तपाईँ आफूलाई एकदमै सानो सम्झनुहुन्थ्यो, सबै बिन्यामिन कुलमा म सबैभन्दा सानो भनेर तुच्छ सम्झनुहुन्थ्यो। तर अब त तपाईँ इजरायलको कुलको शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमिट्यान्न है, यो वर्ड एकदमै इम्पोर्टेन्ट छ। निमिट्यान्न भनेको एउटै नछोडिकन होइन, नपारुन्जेल तपाईँले उनीहरूको विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटको माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो? अनि साउलले सामुएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। मलाई सुन्दै इरिटेट लाग्ने क्या, यो अघि पनि गरेँ आज्ञा पालन, मैले गरेँ, हामीले आज्ञा पालन गऱ्यौँ भनेर भन्छ, फेरि पनि भन्दैछ। How could you say that है? तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ, परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ, अमालेकीहरूको राजा अगागलाई समातेर ल्याएँ भनिरहेछ। आज्ञा पालन गरेको अरे, त्यहाँ समातेर ल्याउनु भनेर परमप्रभुले भन्नु नै भएको थिएन, मार्नु भनेको थियो नि होइन। उनीहरूमध्येको बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटको मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबैभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेको छन्। Second time he is saying परमप्रभु तपाईँको परमेश्वर है। फेरि पनि उसले के भन्दैछ? परमप्रभु तपाईँको परमेश्वर भनेर भनिरहेको छ है। उसले मेरो परमेश्वर भन्नलाई इन्कार गरिरहेको छ। सो he doesn't, उसले परमेश्वरलाई उसले आफ्नो परमेश्वर मानिराखेको छैन। त्यहाँनिर अनाज्ञाकारी भएको कुराहरू हामी यहाँनिर देख्छौँ। अनि हामीले परमेश्वरमा सबैभन्दा ल्याउने असल बलि भनेको नै आज्ञाकारिता हो। परमेश्वरले त्यही चाहनुहुन्छ है। हामी भजन सङ्ग्रह 51 को 16-17 हामी पढौँ। त्यहाँ के लेखिएको छ, कसैले त्यहीँबाट पढ्न सक्नुहुन्छ?
किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न।
है, आज्ञाकारी पश्चातापी हृदय, नम्र हृदय चाहिँ परमप्रभुले मन पराउनुहुन्छ नि त, बलिदान होइन है। अनि यो परमेश्वरले भन्दै हुनुहुन्छ। तर यहाँ त साउलले त बलिदानको लागि, तपाईँको परमेश्वरको बलिदानको लागि मैले यो राखेको भनेर चाहिँ उसले जस्टिफाई, उसको सिनलाई, उसको पापलाई उसले जस्टिफाई गर्नु खोज्दैछ। अहिले नेपालमा सम्पत्ति शुद्धिकरणको इस्यु आइरहेको छ नि होइन। त्यो शुद्धिकरण भनेको उनीहरूले के के भ्रष्टाचार गरेर कमाएको पैसाहरूलाई चाहिँ उनीहरूले केही बिजनेसमा लगाएको जस्तो, केही त्यो शुद्धिकरण भनेको चाहिँ मनी लाउन्डरिङ पनि भन्दो रहेछ। त्यो भनेको चाहिँ उनीहरूले मैले के मनी लाउन्डरिङ, मनी लाउन्डरिङ भन्थ्यो, के भनेको होला यो सम्पत्ति शुद्धिकरण भनेको त लाउन्ड्री भनेको मेसिन धुने काम गर्छ नि त लाउन्ड्री होइन। त्यो उनीहरूले नराम्रो काम गरेर कमाएको पैसालाई चाहिँ धोएर लाउन्ड्री गरेर सफा देखाउनको लागि चाहिँ, कालो धनलाई सेतो देखाउनको लागि गरिने कामलाई चाहिँ मनी लाउन्डरिङ भन्दो रहेछ। सो यहाँ साउलले पनि उसले गरेको नराम्रो काम, त्यो अनाज्ञाका पालनलाई चाहिँ उसले तपाईँको प्रभुको सेक्रिफाइसमा चाहिँदैन त गाई गोरु असल असल मोटो मोटो भनेर चाहिँ उसले चाहिँ जस्टिफाई गर्नु खोजिरहेको छ। मैले त्यसको लागि राखेको हो भनेर चाहिँ उसले भनिराखेको कुराहरू हामी देख्छौँ। तर परमेश्वर आज्ञाकारिता रुचाउनुहुन्छ होइन, पश्चातापी हृदय चाहनुहुन्छ, बलिदान होइन। हामी रोमी 12:1 हामीलाई एकदमै यो कण्ठ गरेको पद हो है। परमेश्वरको कृपालाई ध्यानमा राखी तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको चाहिँ आत्मिक उपासनाको रूपमा के भनेको छ, आफ्नो शरीरलाई पवित्र अनि परमेश्वरलाई ग्रहणयोग्य जिउँदो बलि त हामी आफैले नै दिने हो, पशुलाई दिने होइन नि त होइन। परमेश्वरले चाहिँ यो कुरा हाम्रो जीवनबाटै, हाम्रो दिन प्रतिदिनको जियाइबाट नै एउटा जिउँदो बलि चाहिँ हामीले परमेश्वरलाई चढाएको त चाहनुहुन्छ, त्यो न कि त्यो मोटो मोटो भेडा बाख्रा बाछाहरू।
है, हामीलाई यसरी नै उपासना परमप्रभुमा चढाएको उहाँले चाहनुहुन्छ। अनि उहाँको आज्ञामा हामी, परमेश्वरको आज्ञामा हामी आज्ञाकारी हुनको निम्ति चाहिँ आज यो नै उहाँको एकदमै उद्देश्य हाम्रो जीवनमा हो। अनि हामी 24मा पढ्छौँ, फाइनली साउलले रियलाइज गर्छ उसले मिस्टेक गर्यो भनेर। बट हामी जब यो हेर्छौँ भनेदेखि that's just like hypocrisy जस्तो, लाइक एकदमै भित्र हृदयबाट गरेको पश्चाताप चाहिँ त्यस्तो हुँदैन। त्यो उसले just for the name sake होइन, उसले चाहिँ फर्मालिटीको लागि जस्तो मात्रै उसले चाहिँ भनिदिँदैछ है, यो सामुएलले त मलाई अति नै खेदेको खेदै गर्यो, यसलाई चुप लाउनु भए लागि भए पनि मैले एक्सेप्ट गर्छु मेरो पाप भनेर भनेको जस्तो उसले lamely he just pretend to be remorseful भएको जस्तो उसले गर्दैछ है मानिस। अनि उसले के भन्दैछ 24मा, 24-25मा, साउलले सामुएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म कोसँग डराएँ अरे? मानिसहरूसँग डराएँ। सो उसले यदि परमेश्वरलाई नम्बर 1 प्रायोरिटी दिएको थियो भने ऊ मानिससँग डराउँदैन थियो, तर परमेश्वरसँग डराउँथ्यो अनि परमेश्वरको चाहिँ आज्ञा उसले पालन गर्थ्यो। बट he clearly says, म मानिसहरूसँग डराएँ, तिनीहरूको कुरा मैले मानेँ, अब म आग्रह गर्दछु मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गरौँ। उसले क्षमा मागेर एकचोटि मलाई फेरि वान मोर चान्स दिनुहोस् भनेर चाहिँ उसले भनिराखेको कुराहरू हामी यहाँनिर देख्छौँ है। तर परमेश्वरले 26देखि हामी हेर्दै गयौँ भनेदेखि के भन्छ, 26देखि 31मा परमेश्वरले रिजेक्ट गरिसक्नुभयो सावललाई राजा हुनुको लागि, इजरायलको लागि। त्यो फाइनल डिसिसन उहाँले लिइसक्नुभयो। उहाँले त्यहाँ भन्दै हुनुहुन्छ होइन, त्यहाँ खास्टो उसले समातेको छ अनि सामुएललाई उसले जबरजस्ती समाउँदाखेरि उसको खास्टो च्यातिएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि त्यो च्यातिएको खास्टोले के सिग्निफाई गर्छ, के जनाउँछ भनेदेखि उसको राज्य पनि च्यातियो। अब इजरायलमा परमेश्वरले उसलाई दिनुभएको राज्य is no more with him, च्यातियो है। उसको हातमा त्यो जसरी त्यो च्यातिएको खास्टो उसको हातमा बेकारको थियो नि, त्यस्तै अब साउलको अधिकार पनि इजरायलमा बेकारको थियो। राजा त थियो तर परमेश्वरले छाडिसक्नु भएको थियो। साउलले त्यो खास्टो त्यो पुरा जोडसँगले तानेको भएर नै त्यो तात्यो, च्यात्यो नि त होइन। He didn't like want to let go. So यसले के जनाउँछ भनेदेखि he is so much cling to the power. एकदमै त्यो पोजिसन उसले समात्यो, छोड्नै मानेन। राजाको पोजिसन उसले आफैलाई नै ठुलो, सबैभन्दा ठुलो, अब मभन्दा ठुलो कोही छैन, इभन not God, परमेश्वर पनि मसँग छैन, मभन्दा माथि छैन भनेर चाहिँ उसले त्यो गरेको कारणले त्यो खास्टो च्यातियो। It is just opposite to the character of Jesus. Philippi 2:6-7 पढिदिनुहोस् त कसैले। परमेश्वरले त पक्रिराख्नु भएन त होइन प्रभु येशूले।
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरोलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो।
सी कति like opposite to the character of Jesus. परमेश्वर उहाँ, प्रभु येशू उहाँ 100% मान्छे भए तापनि 100% उहाँ परमेश्वर हुनुहुन्थ्यो। बरु यो पक्रिराख्ने काम चाहिँ येशूले गर्दाखेरि एकदमै जायज थियो, न्यायोचित थियो। उहाँ मलाई तिमीहरूले यस्तो गर्छौ, म त परमेश्वर हुँ त नि, मलाई तिमीहरूले कुट्ने मार्ने होइन, त्यस्तरी भन्न उहाँले सक्नुहुन्थ्यो। बट स्टिल परमप्रभु परमेश्वर भएर पनि उहाँले चाहिँ उहाँको बराबरी हुने कुरालाई चाहिँ उहाँले पक्रिराख्ने वस्तु जस्तो सम्झिनु भएन, let go गर्नुभयो। उहाँको मानिसहरूको अगाडि निरीह एउटा हेल्पलेस प्राणी भएर उभिनुभयो। But Saul is so cling towards the power. एकदमै उसको घमण्डमा यति बस्यो, त्यो च्यातियो, उसको बसबाट त्यो गएको कुराहरू हामी देख्छौँ है। अनि हामी यहाँ 30मा देख्छौँ भनेदेखि उसले सावलले उसको प्राइड, उसको घमण्ड कति धेरै थियो है, यहाँनिर त्यसको डेप्थ हामी देख्छौँ। He is far more concerned with his image. उसको आफ्नो इमेज, परमेश्वरप्रति आफ्नो आत्मा टाढा भयो म भन्ने त होइन, तर उसले चाहिँ आफ्नो इमेजको लागि चाहिँ एकदमै क्लिङ भएको कुराहरू हामी देख्छौँ। 30मा हेरौँ त हामी।
शाऊलले भने, मैले पाप गरेँ, तापनि कृपा गरी मेरो प्रजाको धर्मगुरुहरू र इस्राएलको सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईँको परमेश्वरको सामु दण्डवत गरौँ।
सी तपाईँको परमेश्वर। So this is the third time, होइन, यो एउटै च्याप्टरमा this is the third time he is saying परमप्रभु तपाईँको परमेश्वर। सो उसले पश्चाताप गरेको हो रहेछ त? होइन नि, होइन? स्टिल he is saying परमप्रभु तपाईँको परमेश्वर। अनि यहाँनिर के भनेको छ? एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् अरे। Still he is hungry for his इज्जत, होइन? उसको मान सम्मानको निम्ति पो अरे त, परमेश्वरको आदरको निम्ति त होइन। आफ्नो आफ्नो आत्मा परमेश्वरमा रेस्टोर गर्नको लागि त पश्चाताप गरेको होइन। एकचोटि मलाई फेरि इज्जत गर्नुहोस् भनेर। He is far more concerned about his own image than his soul, than उसको आत्मा परमेश्वरसँग भन्दाखेरि उसले उसको इज्जतसँग चाहिँ उसले बेसी मतलब राखेको कुराहरू देख्छौँ। यहाँनिर थर्ड टाइम हामीले सुनिसक्यौँ है, परमप्रभु तपाईँको परमेश्वर भनेको। अब हामी 32-33मा हामी जान्छौँ। यहाँ सामुएलले परमेश्वरको इच्छा पुरा गर्छन्। Samuel had to do, परमेश्वरले जुन गरेको आज्ञालाई पालन गरेन सावलले, जुन कुराहरूलाई बचाएर राखेको थियो। Now Samuel felt an urge, त्यो उसले त्यो के भन्छ, त्यो बाध्यता सम्झ्यो, किनभने सावलले त्यो पुरा नगरेको कारणले सामुएलले चाहिँ त्यो कुरा उसले गरेको कुराहरू हामी देख्छौँ है। 32-33मा उसले मारेको छ है राजा अगागलाई। 32-33, तब सामुएलले भने, अमालेकीहरूको राजा अगागलाई यहाँ ल्याऊ। अगाग निर्भय साथ सोच्दै आए, निश्चय नै मृत्युको भय गयो। सी, अगाग अब एकदमै ऊ निश्चित थियो, म मर्दिनँ, मेरो मृत्यु टरेर गयो भनेर खुसीको साथ एकदम पिसफुल्ली काम भएर आइरहेको थियो। तर सामुएलले भने, तेरो तरवारले स्त्रीहरूलाई निर्वस्त्र तुल्याएको छ, यसै कारण तेरै आमा पनि सबै स्त्रीहरूको बिचमा निर्वस्त्र हुनेछ। अनि सामुएलले अगागलाई परमप्रभुको सामने गिलगालमा मारे, मारे भनेको छ है। So he did the will of God. परमेश्वरले जुन कुराहरू चाहनु भएको थियो, लास्टमा सामुएलले चाहिँ राजा अगागलाई मारेर त्यो कम्प्लिट गरेको कुराहरू यहाँनिर देख्दछौँ। अनि अन्तिम 23, 34-35मा यहाँनिर सामुएल र दाउदको दुःखद वियोग भएको छ। They separate and never meet again. उनीहरू कहिले पनि भेट हुँदैन। उनीहरूको ठाउँ रामा र गिबा छ, होइन? सामुएल रामामा गएको छ, सावल चाहिँ गिबामा गएको छ। अनि भन्छ उनीहरूको डिस्टेन्स अन्ली 10 माइल्स थियो, but they never see each other. Samuel पनि एकदमै दुखित भएको थियो, सावलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारण ऊ त्यहाँनिर विलाप गरे भनेको छ, शोक गरिरहे भनेको छ सावलको निम्ति है। हामी त्यो 33, 4, 34, 35 पढौँ न हामी। तब सामुएल चाहिँ रामामा गए, तर सावल गिबामा आफ्नै घरमा गए। सामुएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिल्यै सावललाई भेट्न गएनन्, तर तिनी सावलको निम्ति शोक गरिरहे। अनि सावललाई इजरायलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछुतो गर्नुभयो है, फेरि पनि रिग्रेट गर्नुभयो भन्ने कुरा परमप्रभुले गर्दै हुनुहुन्छ। अनि यहाँनिर सामुएलले स्टिल एक्सपेक्ट गर्दै थियो सावल आउँछ कि होइन, उसले साँच्चैकै पश्चाताप गर्छ कि, आएर यहाँनिर बलिदान चढाउँ, प्रभुमा दण्डवत गरौँ भन्छ कि। He was waiting but Saul never came. Samuel त जाने कुरै भएन, किनभने परमेश्वर जसलाई सामुएलले पुजेको थियो, आफ्नो परमेश्वरलाई उसले यति धेरै दुःखी तुल्याएको छ, उसको कारणले भने why would he go, होइन, किन जान्छ सामुएल त? सामुएल त जाने क्वेसनै छैन, तर सावल आउनु पर्थ्यो, तर ऊ आएन। कतिचोटि हाम्रो जीवनमा पनि, हाम्रो परिवारमा पनि, म यो हाम्रो एप्लिकेसन हाम्रोमा कसरी लागु हुन्छ यो कुरा भन्नलाई गइरहेको छु। हाम्रो जीवनमा पनि कतिचोटि यस्तै हुन्छ, हामी लापरवाही जीवन जिउँछौँ, हामी परमेश्वरको वचनको उल्टा भएर परमेश्वरले नगर्नु भनेको कुराहरू गरेर हामी एकदमै ल्याङफ्याङको जीवन बिताउँछौँ। अनि हामी एज अ अगुवा, एज अ कोही वेल विसरहरू, हामी चाहिँ त्यो व्यक्तिहरूको जीवनलाई देखेर शोक गर्छौँ, विलाप गर्छौँ, परमेश्वरमा प्रार्थना गर्छौँ, प्रभु फल्नालाई तपाईँले सिकाउनुहोस्, बचाउनुहोस्, सुधार्नुहोस् भनेर। अझ हाम्रो जीवन पनि कसरी जिरहेको छौँ हामीले, होइन? यस्तै सावलको जस्तै जीवन, जसरी सावलको जीवनको लागि सामुएल चाहिँ शोक गरेको थियो, विलाप गरेको थियो, परमेश्वरमा ऊ दुखित भएको थियो। आज हाम्रो जियाइले पनि, हाम्रो कारणले पनि कसैलाई हामीले यसरी दुःखमा पारेको त छैनौँ, होइन? कसैलाई हामीले दुखित शोकित तुल्याएको त छैनौँ। आज हामीले जसरी यो अमालेकीहरूलाई एकदमै निमिट्यान्नै पार्नु भनेको थियो, पारेन। We know even राजा अगाग राजालाई सामुएलले मार्यो, तर पनि उसको डिसेन्डेन्टहरू अझै पनि उम्किएको थियो, बचेको थियो। He was not the only one Amalekite that he spared. सावलले अगाग राजा मात्रै एउटा अमालेकी थिएन जसलाई उसले बचाएको थियो। यसको प्रमाण हामी कसरी पाउँछौँ भनेदेखि, मेरो वचन एकदमै लामो भयो, त्यही भएर म भन्न चाहन्न भर्सहरू। पछि गएर एस्तरको पालामा हामी देख्छौँ भनेदेखि त्यहाँ भनेको छ राजा अगागकै पालको त्यो हामान देख्छौँ नि, होइन, जसले यहुदीहरू सबैलाई मार्नलाई षड्यन्त्र रचिरहेको थियो। He was from अगागकै डिसेन्डेन्ट थियो। अगागलाई मारे तापनि so there was more that he left. हेर, यहाँनिर सावलले परमेश्वरको आज्ञा कम्प्लिटली पालन गरेको भए, अमालेकीहरू एउटैलाई पनि नराखेको भए त्यो हुँदैन थियो, त्यो कुरा हुँदैन थियो। अनि एउटा एकदमै ठुलो आइरनी के छ भने तपाईँले यो वचन के अरे सामुएल उता जाँदै जानुभयो भने सावलको अन्तिम दिनमा उसको मृत्यु पनि एउटा अमालेकीकै हातबाट हुन्छ। पढ्दै लानु सामुएलको मृत्युकोमा अमालेकी नै हुन्छ। तँ को हो भन्दा म अमालेक हो, ओके तरवार थुतेर मलाई मार। सो उसले छोडेको अमालेकी, उसले छोडेको अगाग, जुन डिसेन्डेन्टलाई परमेश्वरले कम्प्लिटली निमिट्यान्न जरै समेत नराख भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। So what is the result? उसले छोडेको कारण त्यसले के गर्यो? उसले आफैलाई सखाप गर्यो। आज हाम्रो जीवनमा पनि त्यस्तै कतिवटा कमजोरीहरू, कतिवटा एडिक्सनहरू, कतिवटा परमेश्वरले गर्न नहुने कुराहरू हामीमा बचाएर राख्छौँ। त्यो कमजोरीहरूलाई अगागलाई जस्तै, अमालेकीलाई जस्तै हामीले त्यसलाई प्रिजर्भ गरेर राख्छौँ भने हामी नै त्यसको शिकार हुन्छौँ अन्तिममा गएर। त्यसले हामीलाई नै खान्छ, हामीलाई नै नाश गर्छ, हामीलाई नै सखाप पार्छ। यो कुराबाट हामी यो सिक्दैछौँ है। म अन्तिममा यो पहिलो सामुएल 15 अध्यायबाट सिक्ने मुख्य पाठहरू के के हो भनेर म 5वटा मेन बुँदा भनेर आज तपाईँहरूबाट छुट्न चाहन्छु। म माफी चाहन्छु, मैले एकदमै लामो 1 आवर पुरै भइसक्यो, तर पनि तपाईँहरू मजाले एकदम धैर्यको साथ सुनिरहनु भएको छ अनि मलाई पनि अझै जाउँ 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 क्या हो जस्तो लागिरहेछ है। हुन्छ, अन्तिममा आएँ म यहाँनिर यो आज पढेको हाम्रो पहिलो सामुएल 15 पाठको मुख्य पाठ, हामीले सिक्नुपर्ने लेसनहरू चाहिँ परमेश्वरको वचन, परमेश्वरको आज्ञा के गर्नुपर्छ, हामीले ध्यानसँग सुन्नुपर्छ। अनि अक्षरश भनेको चाहिँ अक्षर बाई अक्षर, वर्ड बाई वर्ड हामीले त्यसलाई चाहिँ पूर्ण रूपमा पालन गर्नुपर्छ। जस्ट हाफ हाम्रो फाइदाको लागि चाहिँ केही कुरा छ भने त्यसलाई चाहिँ राखेर अनि आफूलाई मन नपरेको कुरा, आफूलाई युज नहुने कुरा छ भने चाहिँ त्यसलाई त्यागेर होइन, तर complete full obedience, not the partial, त्यो चाहिँ गर्नु हामीले पर्छ। अनि अमालेकीहरूलाई जरै समेत उखेल्नको लागि होइन, उखेल्नुपर्छ। जस्तै हाम्रो नराम्रो बानी बेहोरा जसले चाहिँ परमेश्वरलाई दुखित पार्छ, अमालेकी जस्तो हाम्रोमा बानी व्यवहारहरू नराम्रो कुलतपनाहरू छ भने चाहिँ त्यसलाई चाहिँ हामीले फ्रम the root नै त्यसलाई हामीले फाल्नुपर्ने यो वचन, यो च्याप्टरले हामीलाई देखाउँछ। अनि अगागलाई बचाइ नराख्ने, राख्नु हुँदैन अगाग त्यो बचाएर, जसले चाहिँ अन्त्यमा आफैलाई सखाप पर्छ। जस्तै हाम्रो गुप्तमा रहेको पापहरू, हाम्रो एडिक्सनहरू, हाम्रो कमजोरीहरू जे पनि छ त्यो चाहिँ अगाग जस्तै हो। त्यसलाई बचाएर राख्छौँ भने अथवा अमालेकी जस्तै हो, त्यसले हामी आफैलाई नै नाश पार्छ। अनि हामीले आफैलाई सधैँ नम्रमा राख्नुपर्छ। अनि परमेश्वरको स्थान चाहिँ आफैले लिने होइन, जसरी यहाँ सावलले लिएको थियो, तपाईँको परमेश्वर, तपाईँको परमेश्वर, तपाईँको परमेश्वर भनिरहेको थियो।
त्यो चाहिँ आज मेरो परमेश्वर भन्न सक्नुपर्छ। You are my only God भनेर चाहिँ हामीले आफैलाई नम्र विनम्र तुल्याएर चाहिँ परमेश्वरलाई त्यो परमेश्वरको स्थानमा सधैँ राख्ने हामीले गर्नुपर्छ। अनि अन्तिम भनेको फेरि पनि हाम्रो ब्याक टु the topic जान्छौँ। हामीले बलिदान भन्दा चाहिँ परमेश्वरले हामीबाट आज्ञा पालन नै रुचाउनुहुन्छ, त्योद्वारा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। हुन्छ, म आजको वचनलाई यतिमै राख्छु। तपाईँहरूले असलसँगले ध्यानसँगले सुनिदिनु भयो आजको वचन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। अब यो वचनको समय यतिमै राख्दै म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। सबैलाई जय मसीह।
आउनुहोस्, हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ। हामी प्रभुलाई भनौँ, प्रभु तपाईँ मेरो लागि जे बोल्नुहुन्छ म आज सुन्नेछु। तपाईँ मलाई जहाँ लान चाहनुहुन्छ म जानेछु भनेर प्रभुलाई भनौँ। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन। मलाई मन पर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना म राख्दछु। तपाईँसँग हिँड्न, तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु। कहिलेकाहीँ मलाई तपाईँ नजिक आउन मन लाग्दैन, तपाईँ टाढा जान्छु म, त्यति खाली हुन्छु म। तपाईँ जीवन हो मेरो, अब भाग्न सक्दिन। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन। येशू। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। आजको वचन सुन्दै गर्दाखेरि प्रभु, हामी तपाईँ जे भन्नुहुन्छ हामीलाई, तपाईँ हाम्रो बारेमा जे बोल्नुहुन्छ प्रभु, त्यो सुन्न हामी तयार छौँ प्रभु। हाम्रो जीवनमा भएको कमजोरीहरू प्रभु तपाईँले हामीलाई देखाउनुहुन्छ। हाम्रो ती दुर्बलताहरू तपाईँ परमेश्वरले हामीलाई देखाउनुहुन्छ। तर हामी कतिचोटि प्रभु तपाईँको वचन सुनेर हामी त्यो कुरोहरूलाई सुधार्न चाहँदैनौँ। हामी आफ्नै ठाउँमा बसी ओ प्रभु दृढ भएर ओ हामी तपाईँको ओ प्रभु बागी हुन जान्छौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, हामी यसगरी तपाईँको उपस्थितिमा ती ठाउँबाट निस्केर आउन चाहन्छौँ। तपाईँ हामीलाई जहाँ डोर्याउनुहुन्छ हामी त्यहाँ हिँड्नको लागि तयार हुन चाहन्छौँ। हामीलाई प्रभु तपाईँले सम्हाल्नुहोस्, सहायता गर्नुहोस् प्रभु। जसरी शाऊल राजाले तपाईँको वचनलाई सिरोपर गरेन, ओ प्रभु, त्यो कारणले गर्दाखेरि उसले आफ्नो जीवनमा विनाश ल्याएको छ, आफ्नो जीवनमा पतन ल्याएको छ। प्रभु, हामी यस घडी यो प्रार्थना गर्दछौँ। हामी त्यसरी, ओ प्रभु, शाऊल झैँ तपाईँबाट तिरस्कृत हुन चाहँदैनौँ, तर हामी तपाईँको आज्ञाकारी, तपाईँलाई माया गर्ने छोराछोरी भएर हामी तपाईँको आज्ञालाई पालन गर्न चाहन्छौँ। किनभने हामीले बुझेका छौँ, आज हामीले जानेका छौँ प्रभु, तपाईँ बलिदानभन्दा आज्ञा पालन रुचाउनुहुन्छ। ओ प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। हामी प्रत्येकलाई तपाईँको वचन पालन गर्ने छोराछोरीहरू बनाउनुहोस् प्रभु। यस प्रभु, हामी तपाईँमा समर्पित हुँदछौँ। धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद प्रभु। हामी एक एकलाई प्रभु तपाईँ परमेश्वरले तपाईँको वचनले प्रभु निर्माण गर्दै लानुहोस्। ओ हालेलुया। हाम्रो जीवनमा रहेका ती अमालेकी रूपी ती पापहरू तपाईँले निमिट्यान्न गरेर प्रभु हटाइदिनुहोस्, ताकि त्यसले हाम्रो जीवनमा, हाम्रो आउँदो पुस्तामा कुनै पनि ठाउँहरू नपाएको होस् प्रभु। हालेलुया। धन्यवाद प्रभु आजको वचनको लागि। प्रार्थना गर्दछु प्रभु, यस घडी हामी यहाँ जो जति छौँ प्रभु, तपाईँ जान्नुहुन्छ हाम्रो एक एकको अवस्था। कतिजना बिरामीको साथ आएको होला प्रभु, शरीरमा अस्वस्थपन हुँदै आएको होला। एक एकमाथि तपाईँ परमेश्वरको चङ्गाइलाई म बोल्दछु। बन्धनमा आएको छ भने छुटकारा पाएर जाँदैछन्, यो घोषणा गर्न चाहन्छु। हालेलुया। धन्यवाद दिँदछु परमेश्वर पिता। हाम्रो मण्डलीको सबै प्रभु भविष्यको सेवकाईको दर्शनहरू तपाईँ जान्नुहुन्छ प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। प्रभु, यो आउने आइतबार हाम्रो जो लन्च सर्भिस हुँदैछ प्रभु, जो जति आउँदै हुनुहुन्छ प्रभु, तपाईँको डेलिगेट्स, तपाईँको दास दासीहरू हरेकलाई तपाईँले सुरक्षित साथ ल्याउनुहोस्। त्यो दिन प्रभु हामी सबै मण्डलीको लागि र आउँदो पुस्ताको लागि एउटा ऐतिहासिक दिन बन्न सकेको होस् प्रभु। धन्यवाद दिँदछु पास्टर अजय, पास्टर माया प्रभु, ट्युसडे प्रभु उहाँहरू इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ। तपाईँहरू उहाँहरूको साथमा, तपाईँ उहाँको साथमा रहिदिनुहोस् प्रभु, ताकि उहाँहरूले प्रभु ती इन्टरभ्यूहरू सजिलोसँग प्रभु पास गर्नु सकेको होस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। यो मण्डली तपाईँको हो प्रभु, यो मण्डलीको शिर तपाईँ हुनुहुन्छ। हामी घमण्डले फुलेर हामी केही पनि स्वार्थमा केही पनि गर्न चाहँदैनौँ प्रभु। आज यहाँ जे कुरोहरू हुँदछ प्रभु, तपाईँ उचालिनु पर्दछ, तपाईँको महिमा हुनुपर्दछ प्रभु। म त केही पनि होइन प्रभु, तपाईँ परमेश्वरले मलाई सम्हाल्नुहोस्, तपाईँले मलाई सिकाउनुहोस्, बुद्धि दिनुहोस् प्रभु। ओ प्रभु, मोशालाई झैँ तपाईँ परमेश्वरले, ओ प्रभु, ती नेतृत्वमा तपाईँले मलाई सुदृढ गर्दै लानुभएको होस्। हामी जति टिममा छौँ प्रभु, एक एकजना प्रभु तपाईँको चरणमा हामी समर्पित हुँदछौँ। डिकन बाबुहरू सबैलाई तपाईँको हातमा, सन्डे स्कुलको टिचर, युथ लिडरहरू, आमा अगुवाहरू, जो जति हामी छौँ प्रभु लिडरसिपमा, एक एकलाई तपाईँले ज्ञान र बुद्धि दिनुभएको होस् प्रभु। धन्यवाद दिँदछौँ परमेश्वर पिता। हाम्रो नानीहरूलाई प्रभु तपाईँको हातमा राख्दछु। यी नानीहरू तपाईँको भविष्यको प्रभु, ओ प्रभु, मण्डलीका स्तम्भहरू हुन् प्रभु। यी नानीहरूलाई प्रभु, आमा बाउ लगायत हामी अगुवाहरूले जसरी तपाईँको ज्ञानमा, तपाईँको वचनमा बढाउनु पर्ने हो, उहाँहरूलाई प्रभु हुर्काउनु पर्ने हो, हामीलाई सहायता गर्नुहोस् प्रभु। यी नानीहरूमाथि तपाईँको अनुग्रह र सुरक्षा बोल्दछु। यी नानीहरूको पढाइमा म प्रभु तपाईँबाटको ज्ञानलाई रिलिज गर्दछु, तपाईँबाटको त्यो बुद्धिलाई म रिलिज गर्दछु। यी नानीहरूले यी सानै उमेरदेखि तपाईँ परमेश्वरलाई आदर गर्न जान्नु। यी नानीहरूले प्रभु तपाईँ परमेश्वरलाई प्रेम गर्न जानुन्। यी नानीहरूले प्रभु तपाईँ परमेश्वरको भय मान्न जान्नु प्रभु, ताकि यिनीहरू तपाईँको भविष्यको लागि तयार हुन सकेको होस् प्रभु। धन्यवाद दिन्छौँ परमेश्वर पिता। आजको सङ्गति हामीले यसरी सफलतापूर्वक आशिषमय ढङ्गले यहाँसम्म ल्याउन सक्यौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुभयो। आज यहाँबाट गरिएको प्रार्थना, यहाँबाट गरिएको आराधना, यहाँबाट प्रचार गरिएको वचन प्रभु, हरेकको जीवनमा, ओ प्रभु, फलवन्त हुनेछ। यसले 100 गुणा फलहरू फलाउनेछन् भनेर हामी घोषणा गर्दछौँ। धन्यवाद दिँदछौँ परमेश्वर पिता। हाम्रो लागि जो खाजापानीहरू तयार भएको छ प्रभु, ती बनेको चिया नास्तामा तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। जो जतिले प्रभु आफ्नो ठाउँबाट ती भोलिन्टियरीली खर्चेका छन् प्रभु, ती सबै कुरोहरूमा तपाईँले उहाँहरूलाई आशिष दिनुभएको होस् प्रभु। हामी सबै मण्डली परिवार एकसाथ बसेर लिनेछौँ। सबै कुरोले तपाईँ परमेश्वरलाई महिमा भएको होस्। अब हाम्रो परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी प्रत्येक क्रसवे परिवारको साथ, साथै विश्वव्यापी मण्डलीहरूको साथ उहाँको दोस्रो आगमनसम्म बनिरहन्। हामी सबैले एकसाथ भनौँ, आमेन। जय मसीह।